नमस्कार। राष्ट्र निर्माणको सत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। चीन र भारतले नेपाली भूमि लिपुलेकबाट व्यापार गर्ने सहमति गरेपछि त्यस क्षेत्र पुनः बहसमा आएको छ। भारतले बलपूर्वक कब्जा गरेको भूमिबाट व्यापार गर्ने सहमतिपछि यस मामिलामा चीन समेत गाँजिएको छ। सन् 2015मा यस्तै सहमति हुँदा नेपालले कूटनैतिक नोट पठाएर विरोध समेत जनाएको थियो। त्यस यता नेपालले आफ्नो नक्सा अद्यावधिक गर्दै संविधान संशोधन समेत गरिसकेको छ। यसबारे दुवै देशलाई जानकारी समेत नेपालले गराइसकेको छ। यी सबै घटनाक्रमलाई बेवास्ता गर्दै दुवै मुलुकले गरेको सहमतिको अर्थ र अन्तर्य के हुन सक्छ? अहिले देखिएको समस्याहरू समाधान गर्ने सूत्र के के हुन सक्छन्? यता सत्तारूढ दल नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने घोषणा गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई आगामी महिना हुन लागेको पार्टीको विधान महाधिवेशनले कस्तो बाटो देखाउला? यिनै प्रश्नको जवाफ खोज्न आजको आरम्भमा निम्त्याएको छु एमाले नेता तथा प्रधानमन्त्री केपी शर्मा ओलीका पूर्व परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईलाई। राजन सर, स्वागत छ आरम्भमा।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने तपाईँ राजनीति, परराष्ट्र र कूटनीति बुझेको व्यक्ति र जिम्मेवारी पनि वहन गरिसकेको व्यक्ति, अब बताइदिनुहोस् न, नेपालको भूमि लिपुलेकमा बलमिच्याइ गरेर यो पटक फेरि छिमेकी राष्ट्रहरू चीन र भारतले त्यो नाका हुँदै व्यापार गर्ने सहमति किन गरे होला?
अब यसमा मलाई के लाग्छ भन्दाखेरि 2014मा पनि यही खालको सहमति भएको थियो। नरेन्द्र मोदी प्रधानमन्त्री भइसकेपछि पहिलो चीन भ्रमण गर्ने क्रममा सहमति भएको थियो र त्यो सहमति भइसकेपछि हाम्रो तर्फबाट चिनिया पक्षलाई नोट पठाइएको थियो र हामीले भनेका थियौँ कि यो हाम्रो भूभाग हो, तिमीहरू दुईटा मात्रै मिलेर त्यो गरेका कुरा हामीलाई मान्य हुँदैन भनेर। त्यति बेलाको नेतृत्वको भनाइ के छ भन्दा त्यो चाहिँ चिनिया सुशील कोइराला हुनुहुन्थ्यो र परराष्ट्र मन्त्री महेन्द्रबहादुर पाण्डे, उहाँहरू त्यति बेलाको नेतृत्वले चाहिँ त्यति बेला चिनियाहरूले हामी यो विषयमा जानकारी भएन, त्यसो भएको हुनाले यस्तो हुन गयो भनेर भने अब यो हुँदैन भन्ने कुरा हामीले बुझेको कुरा हो।
तत्कालीन प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो,
तर आज 11 वर्षपछि फेरि त्यही कुरा दोहोरियो भनेपछि अब चिनिया नेतृत्व, त्यतिखेरको नेतृत्व र आजको नेतृत्वमा आएको फेरबदल, नीतिमा उनीहरूले आएको फेरबदल हो,
नेतृत्व उही छ, भारतमा पनि उही छ,
भारतमा पनि उही छ, अथवा उहाँहरूको नीतिमै फरक, मान्यतामै फरक कुरा आएको हो। यो चाहिँ नबुझिकन अहिले हामीले यही हो भनेर निष्कर्ष निकाल्ने स्थिति छैन। तर पनि त्यही प्रवृत्ति दोहोरिने, दुईटा शक्ति राष्ट्रहरू मिल्दाखेरि हामीले खुसी हुनुपर्ने ठाउँमा उहाँहरू शक्तिशाली राष्ट्रहरू एक ठाउँमा आउँदाखेरि हामी चाहिँ सतर्क हुनुपर्ने, हामीमाथि त यस्तो पो हुन्छ कि भनेर हामीले चाहिँ एक्स्ट्रा कौशन सशङ्कित हुनुपर्ने जे खालको परिस्थिति उत्पन्न भएको छ यो उचित होइन।
सशङ्कित हुनुपर्ने। अब हाम्रो कुरामा जाँदा तत्कालीन समयमा पनि धारणा सार्वजनिक भयो, कूटनीतिक नोट पठाइयो, अझ कतै त्यहीँ त्यही विषयले पनि हो भनेर कसैले अड्कलबाजी गर्छन्। प्रधानमन्त्री सुशील कोइरालाको तत्कालीन समयमा भारतमा भ्रमणै नभइकन कार्यकाल सकिएको अवस्था छ, यद्यपि उहाँको त्यो पहिलो होइन भनी यी सबै घटनाक्रम कूटनीतिमा सामान्य भए। तर यी सबै थोक गर्दा पनि हामीले परिणाम निकाल्न सकेनौँ, संवाद मार्फत पनि सकेनौँ, नोट मार्फत पनि सकेनौँ भनी त्यही निरन्तरताको उपक्रमलाई दोहोऱ्याउने कि हामीले कूटनीतिको नयाँ प्रयास आरम्भ गर्ने त?
कूटनीतिक प्रयास भनेको जहिले पनि कूटनीतिक प्रयास भनेको के हो त भन्दा यसको एउटै कूटनीतिक प्रयास भने दुईटा बसेर मात्रै भन्ने कुरा मात्रै छैन, दायरा अहिले कूटनीतिको फराकिलो भएको छ। तर पनि यो शान्तिपूर्ण बाटोबाटै यस्ता जति पनि हाम्रा असहमतिहरू छन् अथवा हाम्रा बीचमा समस्याहरू छन्, चाहे ती द्विपक्षीय हुन् चाहे ती त्रिपक्षीय हुन्, यिनीहरूलाई संवादभन्दा अर्को बाटोबाट जाने सम्भावना म देख्दिनँ।
त्रिपक्षीय हो।
संवाद अथवा कूटनीतिक प्रयासै हो। अब प्रयास कति पुग्यो कति पुगेन, त्यसमा टाइम टाइममा हामीले चाहिँ दुवै मुलुकहरूलाई कति भन्न सक्यौँ सकेनौँ भन्ने कुरामा चाहिँ समीक्षा गर्न सकियो होइन।
त्यसमा चाहिँ अब नेपालमा सरकार फेरिरहने, प्रधानमन्त्रीहरू फेरिरहने, त्यसलाई चाहिँ उनीहरूको इन्स्टिट्युसनल मेमोरीमा छ भनेर ढुक्क भएर हामी बसिरहेका हुने, तर उनीहरूले बेला बेला मतलब चाहिँ यस्तो गर्ने कुराको लागि समाधान के होला भनेर छलफल गर्ने कुरा एउटा कुरा हो, होइन। यसलाई हामीले कति फ्रिक्वेन्सीमा मतलब चाहिँ उनीहरूका बिचमा उठाइरहने हो, यो नगर है, यो त हाम्रो भूभाग हो भनिराख्नुपर्ने हो भनेर। विशेष गरी भारतसित त हाम्रो निरन्तर नै छ, त्यसमा समस्यै भएन, त्यस यता थुप्रै घटना घटेका छन्। चीनसँगको मामलामा पनि यो हामीले पटक पटक भनिराख्नुपर्ने विषय बन्ने हो, यो चाहिँ एउटा मूल्याङ्कनको विषय बनेको छ।
अब तुलनात्मक रूपमा चीनले नेपाली संवेदनशीलतालाई सम्मान गर्छ र ख्याल गर्छ भन्ने नेपालीहरूको सद्भाव र सद्भावना देखिँदै आएको थियो। सन् 2015मा भारतसँग लिपुलेख पास हुँदै व्यापार गर्ने सहमति गरे 2014मा र अर्को 2023मा नेपाली भूभाग लिपुलेख, कालापानी र लिम्पियाधुरालाई भारतले आफ्नो देखाउँदै जारी गरेको नक्सा हुँदै हालै लिपुलेख हुँदै सीमा व्यापार गर्ने सहमति हुनुको पछाडि यो भारतीय रणनीतिको पक्षमा चीन किन देखिराखेको छ,
14मा। अब यसो दुईटा पाटोबाट हेर्नुपर्छ।
जबकि हामीलाई यो लागेको भन्दा त बिल्कुल फरक छ।
एउटा चाहिँ अब उनीहरूका आफ्ना द्विपक्षीय, अब यो कसरी अगाडि बढ्छ यसको प्रतिक्रिया त उनीहरूले औपचारिक रूपमा चीनले त दिएको छैन, भारतले मात्रै औपचारिक प्रतिक्रिया दिएको छ। अहिलेसम्म त हामीले परराष्ट्र मन्त्रालयले वक्तव्य जारी गर्यो, भारतले तत्काल त्यसलाई काउन्टर दिने गरी अझ त्योभन्दा कडा भाषामा उसले आफ्नो मतलब चाहिँ वक्तव्य जारी गरेका छ। चिनियाहरू अहिलेसम्म बोलेका छैनन्, तर यसमा चीन बोल्नुपर्छ भनेर हामीले भनिरहेका छौँ।
लिपुलेख भन्ने शब्दावली चाहिँ उसले प्रयोग गरेको देखिन्न निकालेको नोटमा।
देखिन्न एक्ज्याक्टली। र 10 बुँदामा त्यो कुरा छैन। जस्तो तपाईँले चाहिँ भारतीय के अरे विदेश मन्त्री र चिनिया विदेश मन्त्रीका बिचमा जुन 10 बुँदे सहमति भयो भनिएको छ, त्यो 10 बुँदाको 8औँ बुँदा जस्तो लाग्छ मलाई। यो 8औँ बुँदा या 9औँ कति हो, त्यो नम्बरमा चाहिँ 3वटा व्यापारिक नाका खोल्ने, मतलब चाहिँ पुरा त्यसलाई सहजीकरण गर्ने अथवा अपरेसनमा ल्याउने सहमति भयो मात्रै भनेको छ। त्यसपछि इन्डियन मिडियाले 3वटाको नाम दिए, एउटा नाथुला दिए, एउटा त्यो दिए, अर्को एउटा चाइनिज नाम छ, त्यो 3टाको उनीहरूले नाम दिएका छन्। त्यसपछि हाम्रो तर्फबाट वक्तव्य गयो। हाम्रो परराष्ट्र मन्त्रालयको वक्तव्य आउने बित्तिकै चिनियाहरूले त्यसमा के अरे भारतीयहरूले त्यसमा प्रतिक्रिया जनाए, यो हाम्रो भूभाग हो, अर्काको भूभागमा यो बोल्न पाइँदैन भनेर उनीहरूले चाहिँ त्यो भाषामा प्रयोग गरे। यता मतलब चाहिँ त्यो भाषा पनि के फरक छ भारतीयहरूको पनि हामीले अलिकति सूक्ष्म ढङ्गले हेर्दा भने हिजोसम्म उनीहरू सीमा विवादको समाधान गर्न तयार छौँ, वार्तामा बसेर टुङ्ग्याउँ यसलाई भन्ने ठाउँमा थिए। अहिले उनीहरूको वक्तव्यमा चाहिँ त्यो हाम्रो भूभाग हो, अर्काको भूभागमा तिमीहरूले मतलब चाहिँ दाबी गर्ने कुरा रहँदैन भन्ने कोणबाट उनीहरूले मानौँ हामीले उठाइरहेको विषयमा अब कहीँ पनि ठाउँ छैन, संवाद गर्ने पनि ठाउँ छैन जस्तो गरी भारतीयहरूको वक्तव्य आएको छ, औपचारिक वक्तव्य। अब यता चिनियाहरू अहिलेसम्म बोलेका छैनन्। हाम्रो यो त यत्रो अलिखली भइरहेछ, नेपालभित्र दुवै मुलुकका बारेमा टिप्पणी उठिरहेको छ। तपाईँले अघि भने जस्तो चीनप्रतिको एक खालको सद्भाव, उसले त हाम्रो संवेदनशीलता, साना मुलुकको संवेदनशीलतालाई ख्याल गर्छ र त्यस्ता विषयहरूमा ऊ हात हाल्दैन भन्ने बुझाइ अहिलेसम्म हाम्रो रहेकोमा यो दोस्रो पटक उसको चाहिँ संवेदनशीलतामा हाम्रो बुझाइप्रति मतलब चाहिँ गलत हुने हो कि भने जस्तो एउटा स्थिति उत्पन्न भएको छ। त्यसो हुनाले यो विषयका बारेमा अहिले नै कन्क्लुजनमा यही हो भनेर भन्न सक्ने ठाउँमा हामी छैनौँ। तर हामीले बुझ्दाखेरि हामी यस्ता मामलामा अलि बढी जे हामीले मतलब चाहिँ गरिराख्नुपर्ने कुरा हो, उनीहरूलाई निरन्तर हामीले भन्छौँ नि कहिलेकाहीँ एकचिन नीति एकचिन नीति हामी भनिरहन्छौँ, किन भनिरहनु पर्यो र त्यो त हाम्रो त स्वतः मतलब चाहिँ भने गरिरहेको कुरा हो नि भन्छौँ नि। तर हरेक स्टेटमेन्टमा एकचिन नीति दोहोरिएको हुन्छ। त्यस्तै भारत जाँदा हामीले कतिपय इस्युहरूमा भारतसित जोडिएका इस्युहरूलाई हामीले दोहोऱ्याइरहेका हुन्छौँ। यस्तै अब यो हाम्रो मतलब चाहिँ यो भूभाग हाम्रो हो र हाम्रो अडान यो छ है, तिमीहरूले द्विपक्षीय सहमति गर्दाखेरि तिमीहरूको सम्बन्ध राम्रो हुने कुरासित हामी खुसी छौँ होइन, तिमीहरूले चाहिँ धेरै राम्रो सम्बन्ध बनायो भने हामी दुइटै मुलुकबाट फाइदा लिन चाहन्छौँ, बिचमा रहेको मुलुक अरू टाढा टाढाका मुलुकले त फाइदा लिइरहेका छन् तिमीहरूको सम्पन्नतासित, तिमीहरूको मतलब चाहिँ उपलब्धिसित भने why not we भन्ने जे हाम्रो बुझाइ छ र त्यस आधारमा हामी एउटा सोच बनाएर अगाडि जान पनि खोजेका छौँ। भारतसित कनेक्टिभिटी हामीले म्यासिभली अगाडि बढाएका छौँ। सबै फेरि एउटा कनेक्टिभिटी होइन, रोडको मात्रै कुरो छैन, अहिले तपाईँको रेलवेको कनेक्टिभिटी अगाडि बढिरहेको छ, हवाईको त पुरानो छँदैछ, त्यसलाई हामीले विस्तार गरिरहेका छौँ।
त्यसपछि अप्टिकल फाइबरको छ, दुईवटा मुलुकका पाइपलाइन हामीले जोडिसक्यौँ। त्यसपछि तपाईँको चाहिँ क्रस बोर्डर ट्रान्समिसन लाइन विद्युतको आदान प्रदानका लागि भनेपछि यो किसिमको मल्टी डाइमेन्सनल एस्पेक्टबाट हामी जसरी भारतसित कनेक्टिभिटीलाई प्राथमिकता दिइरहेका छौँ, हामी त्यही कुरा सम्भव भएसम्म चिनसित पनि उसितबाट फाइदा लिन सकिने कुराका लागि त्यो कनेक्टिभिटीमा अगाडि बढेका छौँ। त्यसमा हाम्रो चाहिँ आधारभूत रूपमा द्विपक्षीय सन्धि सम्झौताहरू गर्नुपर्ने विषय थिए, तिनीहरूलाई सम्पन्न गरेका छौँ। त्यसपछि क्रमशः हामी सडकको सञ्जाललाई विस्तार गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि डिफिकल्ट टरेन भएको कारणले गर्दा अब त्यो चाहिँ हामीले हिउँदमा बनाउँछौँ, बर्खामा फेरि अप्ठ्यारो बनाउने कुराहरू बेला बेलामा यस्ता टेम्पोररी समस्याहरू आइरहेका छन्। तर पनि हाम्रो दीर्घकालीन सोच के हो त भन्दा कनेक्टिभिटी रिलायबल बनाएर अगाडि जाने। त्यही कुरा हामी अब रेलवेको सहमति गरेका छौँ। अब 8-10 वर्ष 15 वर्ष चाहिँ कहिले बन्ला, त्यसको आफ्नो मोडालिटीमा गएर त्यो बन्ला। त्यसै गरी अब हामी क्रस बोर्डर ट्रान्समिसन लाइनको काम सुरु भएको छ। अब यसको यो तपाईँको रातमाटीदेखि केरुङको चाहिँ डिपिआर सम्पन्न भएको छ। अब मैले सुन्दैछु किमाथाङ्कामा पनि त्यो के मतलब चाहिँ डिपिआरको कुरो अगाडि बढ्दै के अरे सहमतिको कुरो अगाडि बढ्दैछ भन्ने सुन्दैछु। भनेपछि हामीले त्यसै गरी अप्टिकल फाइबरको काम भएको छ। अब हवाईको त पहिलेदेखि रहिरहेको हो भनेपछि चिनसित पनि हामी एउटा मल्टी डाइमेन्सनल एस्पेक्ट्सबाट होइन हामीले चाहिँ कनेक्टिभिटीलाई विस्तार गरिरहेका छौँ। यो व्यापारमा पनि हामी त्यसै गरी र यसले हाम्रो एउटा ब्रोडर एप्रोच के हो त भन्दा हाम्रा दुईवटा छिमेकी, शक्तिशाली छिमेकीहरू जो मतलब चाहिँ अन्तर्राष्ट्रिय भूमिका आर्थिक सम्पन्नतासँगै बढाइरहेका छन्, त्यो बढाइरहेको मुलुकबाट हामीले सक्दो फाइदा हाम्रो हितमा, नेपालको हितमा, नेपाली राष्ट्र र जनताको हितमा लिन सक्नुपर्छ।
ट्रेडमा, व्यापारमा पनि जोडिन खोजेका छौँ, चाहे भैँसीको मासुदेखि।
यसमा एकातिर लागेर अर्कोतिर नलिने, अर्कोतिर लागेर अर्कोतिर नलिने एप्रोच गर्नु हुँदैन भन्ने कोणबाट
सर, यो धरातलीय यथार्थ त कस्तो छ भने हाम्रो समृद्धिको निम्ति कहीँ न कहीँ यी विशाल दुई आर्थिक समृद्धिको बलशाली बनिरहेका राष्ट्रहरूसँग हामीले सहयोग लिने, उनीहरूको सद्भाव राख्ने कुरा त यति महत्त्वपूर्ण छ कि व्यापार गर्न अरू विविध कुराको निम्ति उनीहरूसँग हामी जोडिनै पर्ने कुरा छ। तर मूल संवेदनशील र अहिले राष्ट्रिय चासोको विषयमा फर्केर आउँदा भारत त्यति विशाल छ, भूमिका आधारमा, जनसङ्ख्याका आधारमा, इकोनोमीको हिसाबमा, इम्प्लोइमेन्टको हिसाबमा, उता चीनमा पनि त्यस्तै छ भनी एउटा त्यो सानो लिपुलेकको विषयमा त्यसलाई व्यापारिक ट्रान्जिट बनाउने सन्दर्भमा, त्यसलाई नाका खोल्ने सन्दर्भमा हामीमाथि उनीहरूले बल मिच्याइ चाहिँ खास किन गरिरहन्छन् त?
यो त ठुला देशको बेला बेला यस्तो हेपाइमा अब अहिले तपाईँले अमेरिकामा पनि त विवाद भइरहेछ, क्यानाडालाई चाहिँ मेरो त्यो फलानु स्टेट भनेर भनिदिने होइन, डेनमार्कको चाहिँ त्यत्रो भूभाग तपाईँको आइसल्यान्डलाई चाहिँ अब यो चाहिँ म किनिदिन्छु भन्ने खालका अलिकति यो खालको माइट is राइटको प्रवृत्तिहरू बेला बेला पावरफुल कन्ट्रीहरूले देखाइरहेका छन्। त्यसो हुँदा हामी पनि त्यसको मारमा परिरहेका छौँ। अहिले पनि त्यो कुरा चाहिँ अब उनीहरूका बिचको सम्बन्धको राम्रो सम्बन्ध हुन लाग्यो चिन भारतको भनेर हामीले खुसी मनाइरहेको बेलामा हामीमाथि नै आघात पर्ने किसिमबाट जे सहमति भएको छ यो त करेक्सन गराउने पहल हामीले गरिरहेका छौँ, गर्नै पर्छ। अझ हामीले सबै माथिल्लो तहबाट पनि छलफल गरेर यसलाई लानुपर्छ। अब कहिलेकाहीँ के हुन्छ भने डिप्लोमेटिक इफोर्ट्सहरू गर्दा गर्दै पनि मान्छेहरू कति गर्ने, यो त अब के हो त अर्को बाटो भनेर मान्छेहरू अलिकति एक्जास्टेड भए जस्तो, थकित भए जस्तो, अर्को बाटो खोज्नु पऱ्यो भने जस्तो कतिपय आउँछ मान्छेहरूको होइन। तर हामी त्यस्तो यो फेरि अर्को चाहिँ हामीले ख्याल के भन्छौँ भने यो चाहिँ टेरिटोरीको मामला हो। टेरिटोरीको मामलामा उठेको डिस्प्युट अथवा गराइएको डिस्प्युट जुन अवस्था छ त्यो डिस्प्युट चाहिँ अहिलेको रातारात भएन, केही वर्ष भएन भन्दैमा हामी त्यसबाट निराश हुनु हुँदैन। हामीले हाम्रै छिमेकीहरूको समस्याको समाधान खोज्ने क्रममा पनि हामीले हेऱ्यौँ भने चिन भारतको युद्ध नै भयो, त्यसपछि अहिले मतलब चाहिँ तपाईँ युद्ध भएको 1962, त्यस यता कति भयो अहिले तपाईँको होइन 65 वर्षभन्दा बढी भइसक्यो, तर पनि उनीहरूका बिचको समस्या समाधान भएको छैन र बल्ल उनीहरू एक स्टेप अगाडि जाने गरी अहिले सहमति गरे भनेर उनीहरूले भनेका छन् होइन। त्योभन्दा अगाडिसम्म उनीहरू हरेक वर्ष मिटिङ चाहिँ गर्ने, तर के भयो त उपलब्धि मिटिङको भन्दा we are able to maintain the tranquility between our borders भन्ने किसिमको हो होइन, रिलेटिभली ट्राङ्कुलिटी। अझ यो पनि 2020मा त भत्किसकेको थियो, फेरि उनीहरू त्यो ब्याक टु मतलब चाहिँ पुरानो प्री-20को अवस्थामा गयौँ भन्नेमा ठाउँमा पुगेका छन्। तर यसपालि उनीहरूले सहमति गरेर अब टास्क फोर्स बनाएर काम गर्ने भनेर सुरु गरे। त्यो पनि जहाँ जहाँ कम विवाद छ त्यहाँबाट सुरु गर्ने भनेका छन्, जहाँ कम्प्लिकेसन छ त्यो अहिले छुने पक्षमा उनीहरू नै पुगेका छैनन्। त्यही कुरा तपाईँ बङ्गलादेश र भारतकै बिचमा देख्नुहुन्छ। अब भारत र पाकिस्तानको त्यत्रो लडाइँ छ तपाईँको चाहिँ होइन, सीमाकै कश्मीरको कुरालाई लिएर। त्यसो हुँदा यो निरन्तर यस्ता विवादहरू हुन्छन्, तर आफ्नो राष्ट्रिय अडानलाई अझ सुस्पष्ट हिसाबले, अझ तथ्यपरक हिसाबले निरन्तर रूपमा मुलुकहरूसित राखिरहनुपर्छ, नम्बर एक। दोस्रो, हाम्रो सम्बन्ध जब हामी मल्टिडाइमेन्सनल अथवा बहुपक्षीय भन्छौँ, बहुआयामिक भन्छौँ भने असहमत भएका बुँदाहरू छोडेर होइन, सहमत भएका बुँदालाई कार्यान्वयन गरेर त्यसको चाहिँ स्पिरिट अगाडि बढाएर लिएर जाने। जस्तो चीन भारतले त्यही गरिरहेका छन्, उनीहरूको बिचमा बाउन्ड्री डिस्प्युट छ, तर त्यो डिस्प्युटलाई उनीहरूले चाहिँ समयक्रममा हामी थाँती राखेर अब हामी मतलब चाहिँ सहकार्य गर्ने सम्भावना भएका क्षेत्र चाहिँ पहिले आएर हामी सहकार्य गरेर जानुपर्छ भनेर उनीहरू अगाडि बढिरहेका छन् भने हामीले पनि अब जोसुकै होस्, चीनसित होस् या भारतसित होस् या अरू कुनै थर्ड कन्ट्रीसित होस्, हाम्रा बिचमा जे कुरामा सहमति हुन्छ त्यसमा जाने। आजको डिप्लोमेसीको तपाईँले इन्टरनेसनल रिलेसनको एउटा डाइमेन्सन यो हो कि तपाईँले सहमति भएका कुरा अगाडि बढाउनुहोस्, असहमति कुरा टेबलमा छलफल निरन्तर गर्नुहोस्।
अब हामीले जुन खाले प्रयास गरिरहेका छौँ नि, यसबाट विकल्प खोज्ने बेला, यसबाट हामी तार्किक निष्कर्षमा पुग्न नसकिरहेको अवस्थामा कतै हामी अरू विकल्प खोज्नुपर्ने, अर्को रणनीति अपनाउनु पर्ने दिशातर्फ त हामी पुगेका छैनौँ, त्यो समयतर्फ त हामी गइराखेका छैनौँ।
अब अर्को भनेपछि तपाईँ हामीले हामीसित दुईवटा उपाय हो, त्योभन्दा तेस्रो म देख्दिनँ द्विपक्षीय विवादित विषय, मतलब विवाद गराइएको विषयमा हामीले एउटा तपाईँले चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने त्यो इस्युलाई, अब अन्तर्राष्ट्रियकरण गर्दाखेरि पनि तपाईँ जाने भनेको अन्तर्राष्ट्रिय अदालत हो। अन्तर्राष्ट्रिय अदालत जुन आइसिजे छ, इन्टरनेसनल जस्टिस मतलब जुरिस्ट कोर्ट, त्यो चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि म्यान्डेटरी होइन, फैसलै आउन एउटा समय लाग्छ, त्यसपछि त्यो फैसला आइसकेपछि पनि म्यान्डेटरी त्यो हुँदैन। जस्तै तपाईँ अहिले कम्बोडिया र थाइल्यान्डको विवाद हेर्नुहोस्, त्यहाँ पनि उनीहरू अन्तर्राष्ट्रिय अदालतमा गएर अन्तर्राष्ट्रिय अदालतको फैसला छ, तर पनि डिस्प्युट मतलब चाहिँ रिजल्भ भएको छैन। उनीहरू अहिले त झन् अस्ति त झन्डै झन्डै युद्ध मतलब चाहिँ हानाहान भइसकेको थियो, तर अब थर्ड कन्ट्रीको इन्टरभेन्सनका कारण, अमेरिकाको इन्टरभेन्सनका कारण त्यो रोकियो होइन त। त्यसो हुँदा तपाईँले त्यसलाई आफ्नो बायोलेटरल लेभलबाट मल्टिल्याटरल वा इन्टरनेसनलाइज गर्दाखेरि पनि समाधान चाहिँ त्यस हिसाबबाट निस्केको छैन। साउथ चाइना सीको पनि तपाईँ हामीले सुनिरहेका छौँ होइन। अब मोरल अब्लिगेसन चाहिँ हुन्छ, जस्तो हामीले मतलब चाहिँ भिक्ट्री पायौँ, यो चाहिँ नेपालले दाबी गरेको जायज छ, हामीले जे भनिरहेका छौँ सुगौली सन्धिको धारा 5 ले मतलब चाहिँ स्पष्ट व्याख्या गरेको छ कि काली नदीको पूर्वी भाग नेपाल हुनेछ भनेर भनेको छ। काली नदीको मुहान भने के अरे महाकाली नदीको मुहान काली नदी हो र नदीको मुहान छुट्याउने अन्तर्राष्ट्रिय अभ्यास के हो त भन्दा सबभन्दा ठुलो बङ्गाल हो। ट्रिब्युटरी मध्येको लार्जेस्ट ट्रिब्युटरिज कुन हो त्यो मतलब चाहिँ त्यो रिभरको, त्योलाई नै मानिन्छ मुहान, लार्जेस्ट सोर्स अफ वाटर भनेपछि त्यो चाहिँ काली नदी नै त्यसको हो। अहिले भारतले जुन कालापानीमा नक्कली नदी बनाएर अनि यो नै महाकालीको सिंह हो भनेर आफ्नो सेना जहाँसम्म बसेको छ त्यहाँसम्मको भूभाग आफूलाई पार्नका लागि जे नयाँ व्याख्या अगाडि सारेको छ that is wrong, त्यो इन्टरनेसनल्ली एक्सेप्टेबल मतलब चाहिँ डेफिनेसन पनि होइन। त्यसो भए हुनाले हामीले त्यो भूभाग मानेर जाँदा हामीले अदालतमा जित्न चाहिँ सकौँला, तर it takes time होइन। अर्को फेरि तपाईँले एङ्गल के पनि हेर्नुपर्छ डिप्लोमेसीमा भने बायोलेटरल्ली तपाईँका थुप्रै इङ्गेजमेन्ट छन् अनि तपाईँका कुनै विषयमा असहमति भयो, भलै यो संवेदनशील विषय हो, गम्भीर हो यो, फेरि यसलाई फेरि मैले हल्का फुल्का रूपमा यति नै हो भनेर टेरिटोरीको कुरालाई मैले त्यो गर्न खोजेको होइन, तर तपाईँ असहमत हुने बित्तिकै तपाईँ चाहिँ अर्कोमा जान थाल्नुभयो भने त्यसको ओभरअल इम्प्याक्ट कस्तो पर्ला भनेर पनि अब राज्यमा बस्ने सरकारमा बस्नेहरूले त त्यसका सबै पक्षबाट त्यसको एनालाइसिस गर्न सक्छ।
तर हामी अन्तर्राष्ट्रिय अदालतमा हामीले नक्सा जारी गरिसकेका छौँ। हाम्रो नक्साभित्र रहेको जमिनभित्र विदेशी सेनाले बुट बजारिरहेको छ, त्यसको स्वामित्व हामीसँग छैन, त्यसको अधिकार हामीसँग छैन, भोग चलन गर्न पाएका छैनौँ। कूटनीति मार्फत जाँदाखेरि उसले टेर्दै टेर्दैन भने अन्तर्राष्ट्रिय अदालत किन नजाने त?
अन्तर्राष्ट्रिय अदालत जाने एउटा पोइन्ट हुन्छ, त्यो तपाईँले भने जस्तो हामी चाहिँ अब डिप्लोमेटिक र बाइलेटरल इफोर्ट्स चाहिँ अब हामी एक्जास्टेड भयौँ भन्ने कुराको एउटा स्पष्ट सुस्पष्ट उनीहरूलाई सन्देश दिएर अब हामी यसको विकल्प जान सक्दैनौँ, अरू हामीसित केही पनि विकल्प रहेन भन्ने कुरामा नेपालभित्र पनि र भारतीय मतलब चाहिँ अब एक हिसाबले अब भारत त खुला समाज भएको मुलुक हो, त्यहाँभित्र एउटा जनमतलाई चाहिँ हामीले यो यो कारणले हामी यसरी गएका हौँ भनेर एउटा प्रयासबाट हामी त्यो बिन्दुमा जानुपर्ने स्थिति आउन पनि सक्छ।
अब संवादमै जाने हो भने तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार हुँदा नै संविधानलाई नक्सालाई अध्यावधिक गरियो, संविधान संशोधन गरियो, चुच्चे नक्सा हामीले नेपालको संविधानमा समाविष्ट गरियो।
खास अलि हतारो गरियो, अलि कच्चा खेल खेलियो, जसका कारणले गर्दा अब हामीले संवादको निम्ति चाहिँ एउटा ढोका बन्द गराइसक्यौँ भन्ने कोणबाट बहस हुन्छ। तपाईँ त त्यो समयमा सल्लाह दिने व्यक्ति पनि हो, बताउनुहोस् न यो।
त्यसको अलिकति पृष्ठभूमि नबुझिकन अथवा नबुझेका साथीहरूले गरेको टिप्पणी जस्तो लाग्छ मलाई त्यो, होइन। पृष्ठभूमि के भयो भने उहाँहरूले लद्दाख र कश्मीरलाई छुट्याउने 372 कि कति उहाँहरूको त्यो धारा परिवर्तन गर्नुभयो नि त, मतलब इन्डियन कन्स्टिट्युसनलाई एमेन्डमेन्ट गर्नुभयो।
नक्सा जारी गर्नु,
त्यसपछि उहाँहरूले एउटा नक्सा जारी गर्नुभयो, लद्दाख छुट्टिएको र मतलब चाहिँ कश्मीरलाई लद्दाखलाई छुट्यायो। त्यो नक्सा जारी गर्दा उहाँहरूले हाम्रो अहिले जे दाबी गरिरहेका छौँ त्यो भूभागको नक्सा समेटेर जारी गर्नु। त्यसपछि हामीले एउटा डिप्लोमेटिक प्रयास स्वरूप हामीले न्यु खोजेर त्यो मतलब चाहिँ सहमतिमा पुगेका होइनौँ नि। हामीले नोट पठायौँ, उहाँहरूले रेस्पोन्स गर्नु भएन, फेरि नोट पठायौँ, रेस्पोन्स गर्नु भएन। हाम्रो तेस्रो नोट अथवा दोस्रो नोटपछि नै उहाँहरूले उल्टो त्यहाँ चाहिँ बाटो खन्न सुरु गर्नुभयो र बाटो उद्घाटन गर्छौँ भनेर भन्नुभयो।
मानसरोवर पुग्ने,
मानव अथवा लिपुलेख पुग्ने भन्नु न, अहिलेलाई चाइनाको बोर्डरसम्म जाने बाटो बनाउने मतलब चाहिँ उहाँहरूले गर्नुभयो र बाटो उद्घाटनमा जाने हुनुभयो उहाँहरू। यता हामी भनिरहेका छौँ संवाद गरौँ, हामीले चाहिँ नोट पठाइरहेका छौँ, उहाँहरू त्यसलाई इग्नोर गरेर एकपछि अर्को गर्दै आफ्नो दाबीलाई चाहिँ मतलब गरिरहनु भएको छ, संरचनाहरू निर्माण गरिरहनु भएको छ। त्यो विषयलाई सरकारले उता चाहिँ एकरो गरिरहने, यता चाहिँ हामी चुप लाएर बसिरहेको भए के हुन्थ्यो? हामीले हाम्रो प्रयास नगरेको भए चाहिँ ठिक हुन्थ्यो र? जब हामीले त्यो विषय चाहिँ हाम्रो प्रयास होइन है, त्यो भूभाग त हाम्रो हो, हामीसित तथ्य छ, हामीसित प्रमाण छ, हामी जुन तथ्यका आधारमा आजको नेपालको ब्रोडर नक्सा हामीले मानेका छौँ, होइन त? सुगौली सन्धि अगाडि त हामी पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा किल्ला काँगडा भनेर म त त्यहाँसम्मको भूभाग हो नि त हाम्रो। तर सुगौली सन्धिमा पराजय भोगेपछि हामीले स्वीकारेको भूभाग हो यो। जब अरू भूभाग चाहिँ स्वीकार्न मिल्ने, स्वीकार्य हुने, अनि लिपुलेख कालापानी र लिम्पियाधुरा चाहिँ नहुने भन्ने कुरा त मान्य कुरा भएन नि त। त्यही सम्झौताको आधारमा, सुगौली सन्धिकै आधारमा मानेको कुरामा। त्यसो भएपछि त्यति बेला हामीले भन्नु पर्थ्यो पब्लिकलाई, आम जनतालाई कि यो कुरा चाहिँ बेठिक भइरहेछ है, हाम्रो भूभाग हो, हामीलाई चाहिँ यो लाग्छ। यो भूभागको बारेमा अब के हो त भन्दा संसदभित्र यो विषयले प्रवेश पायो, संसदले एकमतले मतलब चाहिँ त्यसलाई अगाडि लग्यो। के चाहिँ बेठिक भयो त्यहाँनिर? त्यो भूभाग हाम्रो होइन भनेर नक्सा बनाइरहने स्थिति,
त्यो पक्षबाट बहस छेड्नेहरूको तर्क के छ भने अब नक्सा जारी नगर्दै संवाद गर्न मिल्थ्यो, अब नक्सै जारी गरिसके पछाडि त सके लडेर ल्याउने हो, नभए स्वीकार्ने हो भन्ने किसिमका पनि उनीहरूले वक्तव्य सार्वजनिक गरिराखेका हुन्छन्, मत राखिराखेका हुन्छन्। तपाईँले पनि सुन्नुहुन्छ होला नि।
त्यो त तपाईँले अब त्यस्तोलाई के भन्छन् भने अब एक हिसाबले भन्नुहुन्छ भने नजानिदो पाराको सरेन्डर हो तपाईँले गर्ने। त्यसो हुनाले त्यो अधिकार कुनै नेपालीलाई छैन, कुनै नेपालीलाई, नेपालको कुनै जनप्रतिनिधिलाई पनि छैन, प्राइम मिनिस्टरलाई पनि छैन र सरकारलाई पनि छैन। त्यस्तो नभएको कुरामा तपाईँले त्यो गर्न मिल्दैन। नम्बर 2, उहाँहरूलाई डाउट छ त्यो भूभाग हाम्रो होइन भन्ने उहाँहरूलाई शङ्का लागेको छ भने उहाँहरूले त्यो कुरा उठाउनुहोस् र तथ्यसहित बहस गर्नु पर्यो।
तर यो भूमि हाम्रो होइन भन्नेमा त कसैको पनि मत देखिन्न फेरि।
हो, जब मत छैन भने त्यही कुरा रिफ्लेक्ट भएर पार्लियामेन्टले मतलब चाहिँ सर्वसम्मत निर्णय गर्यो त, अनि त्यो कुरा चाहिँ अहिले आएर किन गरिस् भनेर प्रश्न उठाउनुको कुनै तुक छ त?
त्यसो भए अब यहाँ कति मजाको कुरो छ ल सुन्नुहोस् न, राजनीति, यथार्थता, भजाउने कुरा, देखाउने कुरा, गर्ने कुरामा जाँदा अब केपी शर्मा ओली नेतृत्वको सरकारले चुच्चे नक्सा जारी गर्यो, त्यस कारणले गर्दा उसको भारतसँगको सम्बन्ध राम्रो छैन, भारतले हेर्न देख्न र सुन्न चाहन्न भन्ने नेपालमा भाष्य खडा गरिएको थियो। अहिले प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। त्योभन्दा अघिल्लो पटक सरकार प्रमुख भएर भारत भ्रमण गरिसक्नु भएको छ शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डले, उहाँहरूले यो कुरा उठाउनु भएको छैन भने हाम्रो नेपाली सदनमा बानेश्वरमा एकमत हुनुको के अर्थ रह्यो त विदेशमा गएर कुरा नगरेपछि?
हो, सबभन्दा समस्या अहिले तपाईँले चुरो कुरो चाहिँ यहाँ मलाई उठाउनुभयो, धन्यवाद छ यसलाई। त्यो भनेको के हो भन्दा हाम्रो लिडरसिप, हामीले पटक पटक मुलुकमा जसलाई लिडरसिप दिइरहेका छौँ त्यो लिडरसिपको मनस्थिति माथिको कुरा हो। यो विषय किन उठाउनु भएन यस्ता विषयभन्दा माहौल बिग्रिन्छ भनेर आएर प्रतिक्रिया दिने प्रधानमन्त्री एक्ज्याक्टली, अनि हामीलाई बनाउँदा कम्फर्टेबल हुन्छ भनेर लबिङ गर्ने प्रवृत्ति बोकेको लिडरसिप भएसम्म, अर्थात् बाहिर आएर एउटा काम गरेको छ औपचारिक रूपमा, भित्रभित्र अर्को कुरा।
सत्ता गुम्छ।
यो त तपाईँले एमसिसीको मामला पनि देख्नुभयो, बाहिर आएर सबैलाई उचालेर एमसिसीको विरुद्ध आन्दोलन गराउने, सडकमा मान्छे उतार्ने, भित्र गएर चिठी लेखेर यो त हामी गरिहाल्छौँ नि, तपाईँहरू यसलाई यो नगरिदिनुहोस् भनेर सत्ता जोगाउने हो।
आन्दोलन गराउने।
यो पाटो चाहिँ एक्सपोज हुनु पर्यो। आफ्नो राष्ट्रियता जस्तो संवेदनशील मामलामा, वैदेशिक सम्बन्ध जस्तो संवेदनशील र महत्त्वपूर्ण पाटोमा द्वैत चरित्र जसले देखाएका छन्, त्यो देखाउने तत्त्वहरूका बारेमा नेपाली जनता सचेत बन्नु पर्यो। नेपाली जनताले त्यो कुरा जस्ताको तस्तै बुझ्नु पर्यो र त्यसका आधारमा आफ्नो धारणा बनाउन सक्नु पर्यो। यो काम चाहिँ कमजोर भइरहेको छ जस्तो मलाई लाग्छ।
अहिले तिनै केपी ओली पनि उनै शेरबहादुर देउवाको पार्टीसँग, नेपाली कङ्ग्रेससँग मिलेर गठबन्धन सरकार बनाउनु भएको छ भने अहिले चीन र भारत भ्रमण जाँदा यो मुद्दालाई साहसका साथ उठाउन सक्नुहुन्छ, उठाउनुहुन्छ?
स्वाभाविक रूपमा केपी ओलीले यो मुद्दा, जब यो मुद्दाको सुरुवात गर्दै, तपाईँलाई म पहिलो हिस्ट्री नै बताउँ, 2055 सालमा जति बेला उहाँले महाकाली सन्धि भयो र त्यो सन्धिको थप मतलब चाहिँ अध्ययन गर्ने एउटा कार्यदल बन्यो नेकपा एमालेको, त्यो कार्यदलको प्रमुखको हैसियतले उहाँले त्यति बेलासम्म साँच्चै भन्नु छ भने त्यो बिचमा सबै कुरा सबैले बिर्सिसकेका थिए, तर उहाँले बाहिर के ल्याइदिनु भयो भने काला पानीमा भारतीय सेना छन्, त्यो भूभाग चाहिँ हाम्रो हो है, र यो हाम्रो भूभाग हो भनेर र यो भारतीय सेना हट्नुपर्छ भन्ने प्रस्ताव चाहिँ म संसदमा पेश गर्न चाहन्छु भनेर उहाँले प्रस्ताव लानुभयो। 55 सालको उहाँ संसदीय विभागको प्रमुख पनि हुनुहुन्थ्यो हाम्रो पार्टीको। लाँदा मतलब चाहिँ वर्तमान राष्ट्रपति सभामुख हुनुहुन्थ्यो, उहाँले त्यसलाई अनुमति दिनु भएन। त्यसपछि क्रमशः पोलिटिकल्ली चाहिँ एमाले उठाउँदै आयो त्यो विषय बाहिर, मतलब चाहिँ त्यसलाई पब्लिसाइज गर्ने र त्यसको पक्षमा जनमत निर्धारण गर्ने, त्यसमा यो भएको हो है भनेर एजुकेट गर्ने कुराको त सुरुवातै केपी ओलीले गरेको।
माधव नेपालमा पनि, माधव नेपाल त्यो पार्टीमा रहँदा पनि उहाँको त्यहीँ एक मतै थियो।
एकदम यो मामलामा एमालेभित्र विवाद थिएन। त्यसपछि पछि त अब मैले धेरै तपाईँलाई हिस्ट्री बताउनै परेन होइन, सीमाको विषयमा मतलब चाहिँ सशक्त हिसाबले कुरा उठाएर आफ्नो अडान उहाँले राख्नुभयो। अब त्यो अडान राख्ने र त्यो अडान नराख्नेका बिचको हामीले छुट्याउन एउटा सक्नु पर्यो, नम्बर 1। नम्बर 2 हो, अहिले हामी नेपाली कङ्ग्रेसको सभापति सहित नेपाली कङ्ग्रेससित सहकार्यमा छौँ। सहकार्यमा छौँ भन्नुको अर्थ त यो त अहिले हाम्रो निर्वाचन प्रणाली र त्यो निर्वाचन 79को निर्वाचनले दिएको परिणतिलाई आधार मानेर मुलुकको बृहत्तर हित अत्यन्त अस्थिर रह्यो, मुलुक अर्थतन्त्र चौपट भयो, त्यसपछि तपाईँको सामाजिक मत सद्भावहरू खलबलिन थाले, धार्मिक सद्भावहरू खलबलिन थाले। त्यसो हुँदा यो र यसमाथि उत्पन्न भएको यो सङ्कटलाई देखाएर संविधान मास्न खोज्नेहरू, व्यवस्था मास्न खोज्नेहरू सलबलाउन थाले भन्ने कुरा भइसकेपछि जिम्मेवार भएर हामीले कङ्ग्रेससित समझदारी गरौँ र 84सम्म एउटा अन्डरस्ट्यान्डिङ गरेर हामी जाउँ यसलाई चाहिँ, किनभने यो व्यवस्थाको सबभन्दा बढी स्वामित्व लिने हामी नै हौँ र पिपुलले पनि ब्रोडर सङ्ख्याले मतलब ठुलो सङ्ख्याले हामीलाई नै म्यान्डेट दिएको छ। त्यसो हुँदा यो चाहिँ जिम्मेवारी बोध गरौँ भनेर हामीले गरेका हौँ। यसको अर्थ हामी सबै विषयमा नेपाली कङ्ग्रेससित सहमत छौँ भन्ने कुरा होइन।
तर
अब जहाँसम्म अहिले प्रधानमन्त्री भ्रमणमा जाँदा यो विषय स्वाभाविक रूपमा जनअपेक्षा छ, त्यो जन मतलब चाहिँ चासो छ त्यो कि प्रधानमन्त्रीले यो विषय मेरो विचारमा उहाँ मित्रराष्ट्र चिनको भ्रमणमा जाँदा र मित्रराष्ट्र भारतको भ्रमणमा जाँदा यो विषयले प्रवेश पाउँछ र जनमतको यो र आफूले हिजो खेलेको भूमिकालाई प्रधानमन्त्रीले छोड्नुहुन्छ भन्ने मलाई लाग्दैन।
यो केपी शर्मा ओली प्रधानमन्त्री बनिसके पछाडि पनि भारत सम्बन्धको हिसाबले है एउटा सार्वभौम राष्ट्र हो, हामी कसरी चल्ने कसरी नचल्ने त्यो अधिकार हामीसँग छ। यद्यपि छिमेकी हामीप्रति खुसी र सन्तुष्ट छैन भन्ने विभिन्न अड्कलबाजी र टिप्पणी भइरहन्थे। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमण गराउनकै निम्ति परराष्ट्र मन्त्री आरजु देउवा राणा कैयौँ दिन कैयौँ हप्ता भारतमा बसेका इतिहास पनि छँदैछन्। तथापि सुध्रिन नसकेको सम्बन्ध भारत छिमेकीहरूसँग एक्लिरहेको परिप्रेक्ष्य देखिन्थ्यो, चाहे बङ्गलादेश घटना प्रकरण होस्, चाहे श्रीलङ्का प्रकरण होस्, चाहे पाकिस्तानमा युद्ध भनेर भारतले चलाएको सिन्दुर प्रकरण होस्, त्यस पछाडि भारत नेपालप्रति अलि नरम भएको अवस्था देखिन्थ्यो। यता ट्यारिफका कारणले गर्दाखेरि चीन र भारत एक ठाउँमा उभिने परिस्थिति भन्दा यो सहमति गरे भने यो समग्र घटनाक्रमलाई चाहिँ तपाईँले निचोरेर कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ म के हेर्छु भने सबैभन्दा पहिला भारतीयहरूले के बुझ्ने एउटा स्थिति र उनीहरूभित्र एउटा रिभ्यू गर्नुपर्ने, पुनरावलोकन गर्नुपर्ने कुरा के हो भने उनीहरूले नेबरहुड फर्स्ट भनेर प्रधानमन्त्री नरेन्द्र मोदीले जे पोलिसी लिएर आउनुभयो आफ्नो प्रधानमन्त्री कार्यकालमा, परिणाम त्यो बाटोतर्फ छ कि छैन भनेर उहाँहरूले रिभ्यू गर्नुपर्ने, एसेस गर्नुपर्ने होइन।
त्यो एउटा देख्छु
भनेको यो मनोविज्ञानबाट ब्याक हट्नुपर्छ।
होइन। त्यो त अब परिणामले त त्यही देखाइरह्यो नि त। उहाँहरू चाहिँ नेबरहुड फर्स्ट भन्ने, अनि सबै नेबरसित केही न केहीको लफडा भइरहने, अनि उनीहरू मतलब चाहिँ त्यहाँको जनमत चाहिँ आखिर भारत त राइजिङ पावर हो, उसले त अन्तर्राष्ट्रिय समुदायको लिडर हुन खोजिरहेको छ, आफ्नो प्रभाव विस्तार गर्न खोजिरहेको छ र अन्तर्राष्ट्रिय रूपमा आफ्नो भूमिका बढाउन खोजिरहेको छ। त्यस्तो इमर्जिङ पावरले आफ्ना इमिडिएट नेबरहरूमाथि एकपछि अर्को मतलब चाहिँ सशङ्कित हुने खालका गतिविधि बढाएर अनि ऊ छिमेकले नै उसलाई पत्याउँदैन भने तपाईँ चुनाव लड्ने भन्नुहुन्छ, तपाईँलाई टोलभित्रै तपाईँलाई मत आउँदैन भने अथवा तपाईँको चाहिँ कन्स्टिट्युन्सीको एउटा उसमै मत आउँदैन भने तपाईँले त्यसमा कसरी सफलता पाउनु? यो त अन्तर्राष्ट्रिय राजनीतिमा मुलुकहरूका लागि त्यही त हो नि। आज त फेरि एक ध्रुवीय छैन, अब विश्व चाहिँ बहुध्रुवीयतर्फ उन्मुख भएको छ। अनि त्यो बहुध्रुवभित्र कम्पिटिसन गरेर म मेरो एउटा ध्रुव स्थापित गर्छु भनेर भारतले सोच्दाखेरि त पहिला त छिमेकीहरूको सद्भाव त चाहिएला नि त।
तर उनीहरूले हामी कमजोर देखेर हामी नमिलेर गरेको व्यवहार त छँदैछ, तर त्योभन्दा अझ महत्त्वपूर्ण कुरा हाम्रा दलैपिच्छेका विदेश सम्बन्ध, दलैपिच्छेका परराष्ट्र नीति सम्बन्ध प्राथमिकता, नेता पिच्छेका भ्रमण जाँदा एउटाले एउटा कुरा गरेर आएको छ, अर्काले अर्को कुरा गरेर आएको छ। त्यो सिजनल पोलिटिक्सको सार्वजनिक खपतको निम्ति कुनै पनि विषय उठाएको छ र केही महिना पछाडि त्यसलाई छोडिदिएको छ, गर्दा यो परिणाम आएको हो। चीनले पनि नटेर्ने, भारतले पनि नटेर्ने ठाउँमा हामी यस कारणले गर्दा पुगेका हौँ भनेर तल्लो तहका जनतासम्मले भन्छन् नि तपाईँहरूले।
यो त अब उहाँहरूले सबैलाई एउटै बास्केटमा एउटै डालोमा हालेर गर्ने सहज विश्लेषण मात्रै हो। सत्य र तथ्यका आधारमा भन्नुहुन्छ भने हामीले कहिल्यै पनि नेकपा एमाले चाहे सरकारमा हुँदा होस् चाहे विपक्षमा हुँदा होस्, यो तपाईँलाई म 2049 सालदेखिको 48 सालदेखिको उदाहरण पेश गर्न सक्छु। 48 सालमा जति बेला टनकपुर सहमति भनेर गिरिजाप्रसाद कोइराला आउनुभयो प्रधानमन्त्रीको भ्रमणबाट, भारत भ्रमणबाट, त्यति बेला नेकपा एमाले भन्यो यो सहमति होइन, हाम्रो भूभाग भारतलाई जुनसुकै प्रयोजनका लागि दिने कुरा पनि सहमतिमा हुन सक्दैन, यो सन्धि हो। सन्धि हो भने त्यति बेलाको संवैधानिक प्रावधान अनुसार धारा 126 अनुसार 2/3 पास हुनुपर्छ भनेर हामीले कुरो उठायौँ। त्यसमा चाहिँ हामीमाथि दमन गरियो र हाम्रो तत्कालीन महासचिव जननेता मदन भण्डारीको अगुवाईमा हामीले आन्दोलन अगाडि बढायौँ र 9 जना नेकपा एमालेका होनहार कार्यकर्ता त्यति बेला यो आन्दोलनको क्रममा मारिएका थिए। त्यसपछि 2051मा हामी सरकारमा आयौँ। सरकारमा आएपछि हामीले भन्यौँ यो ठिक भएन, टनकपुर सन्धि तपाईँहरूले सहमति भन्ने कुरासित हाम्रो सहमति छैन भनेपछि महाकाली सन्धिको प्रक्रिया अगाडि बढ्यो। तपाईँलाई म त्यसको एउटा दृष्टान्त दिन्छु होइन। त्यसपछि हामीले त्यही बेलामा नेपालको इतिहासमा पहिलोपटक प्रधानमन्त्रीको द्विपक्षीय वार्तामा 1950को ट्रिटीको विषय हामीले पहिला सडकबाट उठाइरहेका थियौँ, जति बेला हामी बाहिर थियौँ। जब हामी सरकारमा आयौँ हामीले पहिलोपटक टेबलमा मतलब चाहिँ यसलाई कूटनीतिक पहल मतलब कूटनीतिक माध्यमद्वारा उठाउन सुरु गर्यौँ। त्यसो भएको हुनाले यस्ता मामलाहरूमा एमाले त्यति बेलाको उदाहरण छ भने अहिले पछिल्लो त मैले तपाईँलाई धेरै भनिरहनै पर्दैन। केपी ओलीको पाला भइसकेपछि चाहे नाकाबन्दीको कुरा गर्नुहोस्, चाहे सीमाको कुरा गर्नुहोस्, चाहे डुबानको कुरा गर्नुहोस्, चाहे मतलब चाहिँ अरू अरू किसिमका हाम्रा समस्याको कुरा गर्नुहोस्, हामीले टेबलमा पर्याप्त हिसाबले विषय उठाएका छौँ। त्यस कारणले तपाईँले अघि भनेकै शब्द म सापट्टि लिन चाहन्छु कि केपी ओली आयो भने उसले चाहिँ अरूको जस्तो यो कुरामा नबोल भन्दा चुप लाएर बस्दैन है, यसले चाहिँ राष्ट्रहित, आफ्नो राष्ट्रको हित र आफूलाई मतलब चाहिँ उठ्नु चाहिँ गर्छ।
त्यसो भए अझै पनि भारतले नेपाललाई, नेपालका प्रधानमन्त्री केपी ओलीलाई स्वीकार्दैन, केपी ओलीको व्यक्तित्वलाई स्वीकार्दैन।
स्वीकार्नु नस्वीकार्नु त नस्वीकारी त के छ र उपाय? किनभने केपी ओली चाहिँ अहिले प्रधानमन्त्री हुनुहुन्छ, 1 वर्ष 14 महिना 13 महिना भइसक्यो, अझ अर्को मतलब चाहिँ 11 महिना उहाँ नै रहने कुरा छ। त्यस हुनाले नस्वीकार्ने भन्ने त कुरै भएन। यहाँको जनताले बनाउने हो, यहाँका जनप्रतिनिधिले बनाउने हो, जनप्रतिनिधि प्रतिनिधि सभाले बनाएको छ, नस्वीकार्ने भन्ने कुरा भएन। तर भारतले मतलब चाहिँ एउटा हुन्छ नि कन्सेन्ट नदिकन नेपालमा केही पनि हुँदैन भन्ने टाइपको जे भाष्य निर्माण गर्न खोजिएको थियो अथवा विगतमा कतिपय बेलामा भएका थिए, ती कुराहरू चाहिँ चेन्ज हुँदै गएका छन्। त्यसको पहल र त्यसको लिडरसिप चाहिँ कसले लिएको छ भन्दा केपी ओलीले लिएको छ भन्ने कुरा हो।
अब यसलाई कसरी पनि हेरौँ भने ऐतिहासिक तथ्य, घटनाक्रम, पृष्ठभूमि यी यावत कुराहरूलाई केलाउँदा नेपाल नै बलियो देखिन्छ, त्यो भूमि नेपालकै देखिन्छ। अझ जतिसुकै हाम्रो इन्टरनल पोलिटिक्समा फुटबल खेलाखेल भए पनि यो सीमाको विषयमा एकमत देखिन्छ सबैको, अधिकांश होइन सबैजनाले यसैको पक्षमा मतदान गरेको देखिन्छ भने
यहाँ मतदान गर्छन् तर उहाँ गएर तपाईँ चाहिँ शिरठाडो पारेर आँखा जुदाएर मतलब चाहिँ भारतीय नेतृत्वसित कुरा गर्छन् कि गर्दैनन् भनेर छुट्याउनु पर्यो कि मैले भन्न खोजेँ।
that is the point. यो प्रश्न मैले राखी पनि सकेको छु।
देशभित्र यति मजबुत एकता हुँदा पनि त्यो भूभाग हामीले भोगचलन गर्न चाहिँ किन सकिराखेका छैनौँ?
त्यो त्यस्तो हुन्छ। अब इतिहासमा कतिपय बेलामा के छ भने अब तपाईँले त्यहाँ सेना ल्याएर भारतले राखेको छ, अब तपाईँले त्यो सेना हटाउन कि त फोर्स प्रयोग गर्नु पर्यो। अब आजको युगमा फोर्स प्रयोग गर्ने कुरा होइन, अब तपाईँको लड्ने कुरा त्यो पनि अब यो किसिमको एसिमेट्रिक रिलेसन जुन हाम्रो छ त्यस्तो अवस्थामा त्यो चाहिँ कसरी उपयुक्त हुन्छ, त्यसमा मतलब चाहिँ हामीले धेरैचोटि सोचेर हामीले त्यस्ता कदम चाल्नुपर्छ।
लड्ने कुरा,
त्यसो भनेर साना मुलुकले चाहिँ जे पनि सहेर जानुपर्छ त, आफ्नो भूभागै मतलब चाहिँ अर्कालाई सुम्पेर जाने स्थिति बन्छ त भन्दाखेरि त्यो बन्दैन। त्यसका अरू बाटाहरू छन्, त्यो प्रयासलाई निरन्तर अगाडि बढाउनुपर्छ र जनमत जसरी आज एक भएको छ त्यसै गरी निरन्तर रूपमा जनता जनमतलाई एक बनाउँदै अनि भारतीय पक्षसित हामीले हामीसित रहेका तथ्य र प्रमाणहरू उनीहरूका बिचमा लगेर अलिकति लजिकल्ली ऱ्यासनल्ली सुन्ने पङ्क्ति त्यहाँभित्र पनि छ र उनीहरू पनि त अर्कोको मारमा त परेका छन्। ठुलोले मार गर्दा के पीडा हुन्छ भन्ने कुरा त आज भारतीय मतलब चाहिँ जनमतले बुझिरहेको छ होइन। पछि अमेरिकाले के गरिरहेको छ व्यवहार होइन, 50% ट्याक्स चाहिँ केमा लगाइरहेको छ अनि किन त्यसको चाहिँ आज उनीहरू मतलब चाहिँ निरीह भएर प्रतिवाद गर्ने स्थिति चाहिँ त्यो खालको भएको छैन।
अमेरिकाले कस्तो व्यवहार गरेको छ र त्यसले कति दुखाएको छ,
अनि त्यही कुरा आफूले अर्कोलाई गर्दाखेरि के हुन्छ होला भन्ने कुरामा जनमतलाई हामीले बुझाउने त्यो हाम्रो दायित्व पनि हो। र हाम्रो कुटनीतिको एउटा एक्सपान्ड गर्नै पर्ने कुरा के हो भने यस्ता मेजर क्यापिटलहरूमा, हाम्रा छिमेकीका वा महत्त्वपूर्ण पावरफुल कन्ट्रीका क्यापिटलहरूमा हामीले हाम्रो कुरा सुनाउने किसिमको वातावरण, चाहे त्यो मिडियाका माध्यमबाट, चाहे त्यो नागरिक समाजबाट, चाहे तपाईँले पर्सनल मतलब के भन्छ लबिङ गरेर होइन, पोलिटिकल लिडरसिपमा लबिङ गरेर, नीति निर्माता ब्युरोक्राटहरू मतलब चाहिँ अनि एक्सपर्टहरूको बिचमा लबिङ गरेर त्यस्ता मेकानिजमहरू अरूका छन्। हामीले त्यस्तो किसिमको मेकानिजमलाई प्रभावकारी बनाएर जानुपर्ने चाहिँ एउटा अवस्था उत्पन्न देख्छु म। इमिडिएटली त्यो प्रयास चाहिँ गर्नुपर्छ, चाहे त्यो दिल्ली होस्, चाहे बेजिङ होस्, चाहे वासिङटन होस्, चाहे ब्रसेल्स होस्, यस्ता ठाउँहरू चाहिँ हामीले कि ठाउँको रूपमा लिनुपर्छ।
आज यसो हेर्दा संसारका दुई विशाल देशहरूको बीचमा चेपुवामा परेका देशहरूले पनि आफ्नो सार्वभौमिकता, राष्ट्रिय एकता, अखण्डता बचाउँदै समृद्धि हासिल गरेका छन्। चाहे स्विजरल्यान्डको कुरा गरौँ, चाहे अरू अरू हाम्रा छिमेकी देशहरूको कुरा गरौँ, हामी एउटा कुरा नापी नक्सामै पनि बलमेच्याइमा परेका छौँ। अर्को कुरा उनीहरूको त्यो विशाल आर्थिक साम्राज्यलाई प्रयोग गरेर, अन्तर्राष्ट्रिय सम्बन्धलाई प्रयोग गरेर हामीले समृद्धि पनि हासिल गर्न सकेका छैनौँ भने यी दुईटै कुरामा हामी किन चुकेका छौँ?
त्यस्तो होइन सरोजी। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने उनीहरू शक्तिशाली भएको भर्खर हो, आर्थिक रूपले उनीहरू राइज भएको चाहिँ कति दशक भयो, चिन भएको चाहिँ केही दशक भयो, भारत त हुँदैछ।
अलि बढी हो, भारत त हुँदैछ।
त्यसो भए हुनाले उनीहरू आफ्नै भित्रका सङ्कटमा थिए। अझ भारतसितको हाम्रो स्थिति कस्तो भने बिहार जस्तो पिछडिएको भूभाग चाहिँ हाम्रो सबभन्दा बढी सीमामा पर्छ, युपीको मतलब चाहिँ पिछडिएको भूभाग हाम्रो सीमामा पर्छ। अब त्यहाँबाट हामीले हाम्रो प्रोस्पेरिटीका लागि लिनुपर्ने कुराहरूको बारेमा किन भएन भनेर अहिले नै प्रश्न गर्ने ठाउँमा अझै हामी भइसकेका छैनौँ एउटा। दोस्रो चाहिँ स्वाभाविक हो, फेरि छिमेकीले पनि तपाईँलाई त्यही खालको व्यवहार गर्न तयार हुनुपर्छ, तर तपाईँ बलियो हुँदै गएपछि स्वाभाविक रूपमा उसका पनि धारणाहरू चेन्ज हुन्छन्, यो कुरा पनि हामीले बुझ्नुपर्छ।
हेर्नु त, सिङ्गापुरले त्यो सामरिक महत्त्वलाई ख्याल गर्दै त्यो आर्थिक समृद्धिको कुरा हेर्नु, स्विजरल्यान्डको हेर्नुहोस्
अब सिङ्गापुरले त्यो सामरिक महत्त्वलाई अब सिङ्गापुरको चाहिँ स्थिति अलिकति फरक हो। फेरि हामीले अलिकति फेरि के छ भने पृष्ठभूमि दिइरहँदा, उदाहरण दिइरहँदाखेरि त्यहाँको पृष्ठभूमि पनि बुझ्नुपर्छ। यदि भियतनाम युद्ध सेकेन्ड वर्ल्ड वारपछि भियतनाम युद्ध कन्टिन्यू भएको थिएन भने साउथ इस्ट एसियामा आफ्नो प्रभावलाई एक्सपान्ड गर्नुपर्ने, उता चिनको मतलब चाहिँ कम्युनिस्ट पार्टीले चिन कब्जा मतलब एक ढङ्गले चिनिया क्रान्ति सफल भएर चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चिन चाहिँ आइसकेपछि त्यो कुराको मतलब चाहिँ अवस्था थिएन भने सायद सिङ्गापुर, सायद इभन थाइल्यान्ड, सायद तपाईँको साउथ कोरिया, यी मुलुक अथवा ताइवान जस्ता मुलुकहरू यति छिटो प्रोस्परस हुने स्थिति बन्दैन थियो। त्यो एउटा जियो पोलिटिक्सले, इन्भाइरोमेन्टले उत्पन्न गरेको परिस्थितिबाट ती मुलुकहरूले चाहिँ एउटा त्यहाँ मतलब चाहिँ अमेरिका र पश्चिमा शक्तिहरूको उसबाट उनीहरूले फाइदा लिने एउटा वातावरण बन्यो।
भनेको अब
हाम्रो सन्दर्भमा के हो भने हामी त दुईवटा मुलुकको हाम्रो जियो पोलिटिक्स फेरि के छ भन्दाखेरि उनीहरूको छिमेक उतातिर इन्डोनेसिया थियो, 1965मा कु भएर मतलब चाहिँ त्यहाँ चाहिँ प्रो वेस्टर्न गभर्मेन्ट आयो, यतापट्टि मलेसिया थियो त्यहाँ पनि प्रो वेस्टर्न गभर्मेन्ट थियो, थाइल्यान्ड छिमेकी त्यहाँ पनि प्रो वेस्टर्न गभर्मेन्ट, अनि त्यसको बिचमा आफूलाई वेस्टर्नको मतलब चाहिँ उसमा लगेर ली क्वान युले जे मतलब चाहिँ उपयोग गरेर सिङ्गापुरलाई सिङ्गापुर बनाए। आज नेपालको जियो पोलिटिक्स त्यति सजिलो छैन, किनभने हाम्रो छिमेकी भनेका चाहिँ दुईतिर डायमेट्रिकल्ली फरक विचार बोक्ने, र उनीहरूका बिचको सम्बन्ध पनि बेला बेला तिक्तता हुने, फेरि राम्रो हुन खोज्ने, फेरि तिक्तता हुने ठाउँमा अत्यन्त कम्पिटेटिभ पावरका रूपमा उनीहरूले एक्लै अर्कालाई हेरेर अगाडि बढिरहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले त्यस्तो त्यहाँको जियो पोलिटिक्स र त्यहाँको हिजोको कन्टेक्स्ट 70s 80 मतलब 60 अझ 50देखि भन्नु 50 60 70s early 80सम्मको कन्टेक्स्ट र हाम्रो आजको कन्टेक्स्ट भनेको चाहिँ फरक कन्टेक्स्ट हो। त्यसो हुँदा यो फरक कन्टेक्स्टको बारेमा हामीले बुझेनौँ भने चाहिँ हामी फेरि अर्को मतलब चाहिँ
फेरि आजको यो अवस्थामा पनि नि हामी कुन अवस्थामा छौँ त भन्दा भारत र चीन नमिले पनि सकस, मिले पनि सकस। अब मिल्दाखेरि पनि जसरी तेस्रो देश उनीहरूलाई निगरानी गर्नको निम्ति उसको सक्रियता यहाँ होला भनेर डराउनु पर्ने अवस्था छ। संसारमा त्यस्ता थुप्रै उदाहरण छन् भने आज पनि हामी जे सकसमा थियौँ, हिजो जे सकसमा थियौँ, आज पनि हामी त त्यही सकसमै छौँ भनेपछि फुत्किने कसरी त?
हो, यो चाहिँ एउटा हाम्रा लागि होइन।
आन्तरिक क्षमता विकास गर्न पनि सक्दैनौँ। फेरि हेर्नुहोस्,
अब यो चाहिँ दुर्भाग्य के हो भने अब यसलाई गएर तपाईँले अब यसलाई थ्रेट मात्रै सम्झिएर अगाडि जानुभयो भने यो चाहिँ दुर्भाग्य भन्नु पर्यो। यसलाई अपर्च्युनिटीको रूपमा ट्रान्सलेट कसरी गर्ने भन्ने बहस पोजिटिभ एङ्गलबाट तपाईँले सुरु गर्नुभयो भने अब त्यो कोसिसलाई अगाडि बढाउनु पर्यो।
त्यो त कोसिस हामीले कहाँ गरेका छौँ त नि सर।
अब तपाईँ यसलाई के हुन्छ भने यसलाई हामीले सही ढङ्गबाट अगाडि लान सकेनौँ भने त युक्रेन आज जे भइरहेको छ त्यही त हो नि। युक्रेनको लिडरसिप तपाईँले चाहिँ रसियाको संवेदनशीलतालाई बुझ्न नसक्दा, यता नाटोको मतलब चाहिँ डिमान्डका बारेमा ऊ रेसिस्ट गर्न नसक्दाखेरि तिनीहरूको चेपुवामा परेर हिजोको लिडरसिपले त्यसलाई जेनेतेर म्यानेज गरेर जान खोजेको थियो। तर पछिल्लो जब चाहिँ उसलाई अपदस्थ गरेर, अघिल्लो राष्ट्रपतिलाई अपदस्थ गरेर यो अहिलेको जेलेन्स्कीलाई निर्वाचित गराइयो, उनी चाहिँ टेलिभिजनका कमेडियनलाई, र त्यसपछि उनीले जुन त्यो आफ्नो भू राजनीतिक अवस्थितिको संवेदनशीलतालाई ख्याल गर्न नसक्दा आज हेर्नुहोस् त मतलब चाहिँ त्यत्रो विकसित मुलुक त्यो अवस्थाको आज दसौँ लाख मान्छे मारिए। त्यसपछि तपाईँ इन्फ्रास्ट्रक्चर अब चाहिँ यो जुनीमा त कुनै कल्पनै नगर्नुहोस्, अब 100 वर्ष नि त्यो पुरानो मतलब पुनर्निर्माण हुने स्थिति छैन, पैसा कसले दिने, कहाँबाट जुटाउने। सेकेन्ड तपाईँको चाहिँ आफ्नो भूभाग अब झन्डै झन्डै उनी 20% भूभाग चाहिँ छोडेर नेगोसिएसनमा जानुपर्ने बाध्यात्मक अवस्था आउँदैछ,
पूर्वी युक्रेन त लडेर रसिया आइसकेको अवस्था छ।
लडेर आइसकेको छ। त्यसो हुँदा हामीले यस्ता विषयहरूमा चाहिँ प्रोभोकेटिभ भएर होइन, अत्यन्त गम्भीरतापूर्वक, शालीनतापूर्वक, धैर्यतापूर्वक क्रमशः जे सम्भावना छन् आफ्ना स्ट्रेन्थहरू ती खोज्दै, यो त हामीलाई कम्पल्सन हो नि त, हाम्रो कम्पल्सनलाई बुझेर त्यसबाट अरूबाट प्रभावित नभइकन, प्रोभोकेटिभ नभइकन राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर हामी नेपालीहरू एक भएर हामीले फुकी फुकी चल्नुपर्ने ठाउँमा छौँ। यहाँ अलिकति छड्क्यो, अलिकति रड्क्यो भने युक्रेन बन्छौँ।
तर तपाईँले अघि जुन भाषाको उखानलाई जोड्दै हुनुहुन्थ्यो नि, भनाइलाई उद्धृत गर्दै हुनुहुन्थ्यो नि, हाम्रो राजनीति पनि कहाँ मच्योरिटीतर्फ गइरहेको छ त, कहाँ लयतर्फ गइरहेको छ त, झन् पछि झन् बरालिएको बराली, बरालिएको बराली देखिन्छ त। यो बरालिएको राजनीतिले निष्कर्षतर्फ लैजान्छ त?
होइन नि, तपाईँले त्यसो मात्रै भनेर त्यो बरालिएको भनेको फेसबुक हेरेर बजारमा मतलब चाहिँ उटपट्याङ कुराहरू आउने, अदालतले मुद्दा लगाएका मान्छेहरू चाहिँ मलाई मुद्दा लागेन भन्नेहरूसित सिस्टम अब खै केहीलाई पनि मान्दिनँ म। संसदको छानबिन समितिमा बस्छु, प्रतिवेदन आयो, संसदले सर्वसम्मत पारित गरो, सरकारलाई लागू गर भनेर पठाइयो, सरकारले लागू गरो, अदालतमा के मुद्दा दायर भयो, अदालतले मतलब चाहिँ प्रक्रिया अगाडि बढाएको छ, त्यसलाई मान्दिनँ। मान्ने केलाई, कुन कुरा मान्ने हो? अब त्यस्ता अराजक र मतलब चाहिँ एनार्किस्ट टाइपको पङ्क्तिको कुरा सुन्नुभयो भने राजनीति लयमा छैन। तर हामीले त अहिले त्यही लयमा भएन, केन्द्रीय सत्ता पनि थाहै भएन। त्यसो हुँदा केन्द्रीय सत्ता कमसेकम न्यूनतम तहको सहमति गरेर, हामीलाई थाहा छ हामीलाई 84मा हामी चुनाव प्रतिस्पर्धा गर्न गइरहेका छौँ कङ्ग्रेससित भन्ने कुरा, त्यसका बावजुद हामी एक ठाउँमा आउनुपर्छ है। मैले अहिले तपाईँलाई जे भनेँ नि त्यो ठाउँबाट हामी यसलाई लयमा ल्याइरहेका छौँ।
सर, तपाईँहरू मिल्दैमा मात्र, मिलेर मात्रै त हुन्न होला नि त, परिणाम चाहिन्छ होला नि त।
होइन,
तपाईँहरूले भनेको संविधान संशोधन खोइ, आर्थिक समृद्धि खोइ, आर्थिक निराशा खोइ, आर्थिक अराजकताको अन्त्य खोइ, खोइ त सर।
त्यसमा तपाईँ अब यहाँ आउँछु म। एक वर्ष भयो, हामी 13 महिना भयो हामी सरकारमा आएको।
मिल्न त तपाईँहरू मिल्नु भएको छ।
तपाईँ 13 महिना अगाडिको डेटा अगाडि राखेर बस्नुहोस्। राजस्व उठौती देशको, के अरे वैदेशिक व्यापार, अनि मतलब चाहिँ इकोनोमीको तपाईँको चाहिँ लगानीको हो, हामीले अपेक्षा गरे जस्तो स्पिडमा छैन त्यो, तर एभ्री इन्डिकेटर्स म तपाईँलाई दाबीका साथ भन्छु त्यो पोजिटिभ डिरेक्सनमा छ। अनि इकोनोमी भनेको के, रातारात तपाईँको बिग्रिएर 4 महिनामा आन्तरिक ऋण लिएर कर्मचारीलाई तलब खुवाउने ठाउँमा पुर्याएको थियो अघिल्लो सरकारले।
हामीले आज राजस्व उठौतीमा उल्लेख्य 20 देखि 22% गरेर अहिले हामी चाहिँ हिजो लगानीकर्ताहरू धुरुधुरु रोएर हिँड्ने, ब्याङ्कको ऋण तिर्न नसक्ने, निर्माण व्यवसायीहरू पैसा पाइएन भनेर सरकारसित चाहिँ ऊ गर्ने, अनि सबै मतलब चाहिँ पसलहरू धमाधम बन्द भइरहेको, टुलेटहरू भइरहेका अवस्था, यी सारा चिजलाई क्रमशः हामीले अहिले हेर्न त्यो लयमा ल्याएका छैनौँ। तथ्याङ्कले त त्यही भन्छ त। अनि तपाईँले अहिले एक वर्ष अगाडि यस्तो थियो, आज एक वर्ष भइसक्यो त तैँले किन ल्याइनस् भन्नुभयो भने मसित जवाब छैन। तर हामी के भन्छौँ भने हामीले सही दिशा पक्रेका छौँ, सही बाटो पक्रेका छौँ, यो बाटोले नै हामीलाई त्योतर्फ लाने हो। राजनीतिक अस्थिरता, बिहान प्रधानमन्त्री एउटा कुरा बोलेको छ, बेलुका अर्कोलाई भेटेको छ, अर्को कुरा बोलेको छ, अनि 2 महिना अगाडि एउटासित गएर लसिया छ, अर्को 2 महिना पछाडि अर्कोसित गएर लसिया छ। त्यो अवस्थालाई अन्त्य गरेका छौँ र हामीले स्पष्ट रूपमा प्रेडिक्टेबल हिसाबले हामी 2 वर्ष एउटाले लिड गर्छौँ, अर्को 1.5 वर्ष एउटाले लिड गर्छौँ, इलेक्सनमा जान्छौँ, इलेक्सनमा जाँदा हामी छुट्टा छुट्टै जान्छौँ। यो एउटा हामीले क्लियर रोड म्याप र प्रेडिक्टेबिलिटी हामीले चाहिँ डेमोक्रेसीमा चाहिन्छ भनेर हामीले त्यो कुरा चाहिँ स्पष्ट भनेका छौँ। भलै अनि यो व्यवस्थामाथि धावा बोल्नेहरू, यहाँ अस्थिरतामा रमाउनेहरू, खेल्नेहरू, सडकमा लगेर मतलब चाहिँ एनार्किस्ट टाइपकाहरूको नियन्त्रण यही मतलब चाहिँ सरकार आएपछि भएका होइनन् ती कुराहरू। अब स्वाभाविक हो, अब परिणाम हामी त्यो त अब हिजो सम्पन्न नभएका सुरु गरेका आयोजना सम्पन्न नभएकालाई क्रमशः हामी गति दिइरहेका छौँ। भलै त्यो त सबै चिज के भने स्टेट मेसिनरी जुन अवस्थामा छ, छिया छिया भएको स्टेट मेसिनरीलाई फेरि तपाईँले चाहिँ फर्काएर काममा लिएर आउने कुराले समय लिएको छ। त्यसो हुँदा म सन्तुष्ट छैन, सबै हिसाबले राम्रो भयो, एकदम 100% ठिक भयो मैले भनिरहेको छैन, तर जे दिशा पक्रेको छ तपाईँ हामी जतिको बुझेको मान्छेले पनि त्यो दिशाको बारेमा गलत मतलब चाहिँ भाष्य निर्माण गऱ्यौँ भने गर्ने चाहिँ भने के हो त? त्यसमा फेरि एक वर्ष पछाडि अगाडि फर्केर जाने हो अथवा अदालतका निर्णय मान्दिनँ भन्ने तत्त्व मतलब चाहिँ शक्तिहरूलाई मतलब चाहिँ तिमीहरूले जे गर्यो त्यो ठिक हो भनेर भन्दै जाँदाखेरि चाहिँ यो मुलुकमा सबै राम्रो चिज हुन्छ, रुल अफ ल होला, संविधानको सर्वोच्चता होला, अनि त्यसका माध्यमबाट डेमोक्रेसी र डेभलपमेन्ट सँगसँगै जानुपर्छ भनेर हामीले राखेको मान्यता स्थापित भएर अगाडि जाला।
तपाईँलाई प्रश्न सोध्नुको उद्देश्य यति मात्र हो कि जनताको मनोकाङ्क्षा यही राजनीतिक नेतृत्वबाट प्राप्त होस्, यही संविधानबाट प्राप्त होस्, समृद्धि हासिल होस्, सुशासन प्राप्त होस्, मानव अधिकार संरक्षण होस् भन्ने हो, त्योभन्दा बढी केही पनि होइन। यदि तपाईँहरू त्यो ठाउँमा जाँदै हुनुहुन्छ भने ठिक छ। खैर, म अर्को प्रसङ्गतर्फ जोडिन चाहेँ।
जरुर त्योभन्दा अर्को बाटो जानै मिल्दैन, हामी जाँदै पनि हुँदैन। हामी त लडेर हेर्नुहोस्, हामी त त्यही बाटोमा हिँड्नका लागि मेरै जेनेरेसनको मान्छे पनि म उही चाबेल चोकमा मेरो तपाईँलाई टोल भने नि अगाडि है, यो टोलमा मेरो चाहिँ दुईवटा सर्वसहरणका सूचना टाँसिएका थिए त्यो पञ्चायतकाल राजकाज मुद्दा लागेर म केटाकेटी उमेरको थिएँ।
त्यही त, तपाईँहरूले बाटो खन्दा त दुःख गर्नुभयो, बाटो खनिसके पछाडि तपाईँहरूले मुद्दा बिर्सिनुभयो, भावना बिर्सिनुभयो, जनता बिर्सिनुभयो, माटो बिर्सिनुभयो भन्ने प्रश्नै त्यही त हो नि।
त्यसो भए हुनाले म तपाईँलाई के भन्दैछु भने होइन, सुन्नुहोस्, हामीले खोजेको स्थायित्व, हामीले खोजेको प्रगति प्राप्त गर्न सकेनौँ होला। त्यसभित्र पनि अब एउटा के हुन्छ लोकतन्त्रमा भने बहुदलीय व्यवस्थामा दलहरूका बारेमा दलको विकल्प दल नै हुन्छ। अनि दलको विकल्प खोजिरहँदाखेरि उसले कति गर्यो अनि अर्कोले कति गर्छ भन्ने कुराको चाहिँ कम्पेरेटिभ स्टडी हुन्छ। हामी कहाँ कस्तो भइदियो भने एउटा दल असफल भयो भने सबै दल उस्तै हुन् भनेर आरोप लगाइदिएको छ। एउटा दलले बदमासी गर्यो, एउटा दलको कुनै नेताले बदमासी गर्यो भने यी सबै उस्तै हुन् भनेर डाइल्युट गरिदिएको छ विषयवस्तुलाई। त्यसले के फाइदा भयो भन्दाखेरि व्यवस्था विरोधीलाई, संविधान विरोधीहरूले मतलब चाहिँ के स्पेस पाए भन्दा हो त यी त बहुदल हुने त यस्तै त हो नि, त्यसो हुँदा अब फलानु ल्याउनुपर्छ। हेर्नुहोस् त नयाँ जेनेरेसनमा कहीँ न कहीँ अल्मलिने खालका कुराहरू अल्मल्याउने कोसिस भइरहेको स्थिति होइन। त्यसो हुँदा दल ठिक छ, दल रिलेटिभली पर्फेक्ट हुँदैन, डेमोक्रेसी आफैमा पर्फेक्ट सिस्टम होइन। Democracy is not a perfect system, it's a relatively better system. हामीले पोलिटिकल साइन्समा पढेको त्यही हो। त्यसो हुँदा रिलेटिभली बेटर सिस्टममा हामी छौँ, यहाँ पर्फेक्सनिजम खोजेर हामी पाउँदैनौँ र ग्रेजुअल्ली अगाडि जाने हो र कम्पेरेटिभ रूपमा मतलब हेर्ने हो पार्टीहरूलाई। पर्फेक्ट कुनै पनि पार्टी छैनन्। आज 60% राम्रो गर्ने पार्टीलाई ओके गरिदिउँ, 40%मा झरेको पार्टीलाई तँ चाहिँ रङ होस् भनेर भन्ने यो खालको जनमत निर्माण गर्ने कुरा नै ऱ्यासनल हुन्छ, लजिकल हुन्छ र मुलुकलाई भोलि दीर्घकालिक हिसाबले अगाडि लाने बाटोमा लिएर जान सक्छ। योभन्दा पृथक ढङ्गबाट हामी जस्तो सबै दल बनेका खराब हुन्, सबै नेता उस्तै हुन्, अनि एउटा दलको मतलब चाहिँ उसमा नेताले खराबी गर्छ, अर्को नेतालाई गएर तैँले हेर त्यो नेतालाई किन गरिनस् भनेर मतलब चाहिँ औँलो ठड्याएको छ। यो खालको गैर राजनीतिक इलोजिकल खालका जे कुरा आइरहेका छन् यिनीहरू अहिले प्रिभेल हुने अवस्थामा देखा परेको छ। त्यस हुनाले भिडले सेन्टिमेन्टलाई मतलब चाहिँ उठाएर राजनीतिक कब्जा गर्ने जे परिस्थिति बन्न खोजेको छ त्यही कुरा युक्रेनमा भयो, जे भएर आज युक्रेन भोग्दैछ, भोलि कतै त्यो अवस्था यहाँ उत्पन्न नहोला भन्ने छैन। त्यस हुनाले हामी संवेदनशील बन्नुपर्छ।
तपाईँले भन्न खोजेको त्यसो भए साङ्केतिक रूपमा नजाउँ न, प्रष्ट रूपमा बताउँ। देशै खाल्डोमा जाने गतिविधि भइरहेका छन् भने किन नबुझाउने? कतै त्यसो भए रासोपा इङ्गित तपाईँले संवाद गर्दै हुनुहुन्थ्यो भने रवि लामिछाने त्यसै गरी बालेन्द्र शाहहरू यही ढङ्गको राजनीति गरे भने जेलेन्स्कीले जसरी युक्रेनलाई जुन बिन्दुमा लगे त्यही बिन्दुमा हामी पनि पुग्छौँ भनेर तपाईँले सङ्केत गर्न खोजेको हो।
म रासोपादेखि सबै अराजक जरुर जरुर रूपमा यो खालको एनार्किस्ट प्रवृत्ति जुन हाबी भइरहेको छ अहिले, केही पनि मान्दिनँ भन्ने सिस्टमको त केही न कुरा त मान्नु पर्यो नि। तपाईँ त्यो सिस्टमको मान्छु भनेर शपथ खाएर आउने, संविधानलाई मान्छु भनेर शपथ खाने, अनि त्यो संविधान अनुसार भएका मतलब चाहिँ राज्यका तत्त अङ्गहरूले लिएका निर्णयलाई चाहिँ ती सबैलाई मतलब चाहिँ तिरस्कार गर्ने, अस्वीकार गर्ने, अनि कोही पनि सही छैन म मात्रै आउँदा ऊ आउँदा सही हुने, उसले गरे मात्रै सही ठहरिने स्थितिमा पुर्याउनु हुन्छ मुलुकलाई। त्यो मुलुकमा रुल अफ ल प्रिभेल भएको ठानिन्छ, त्यहाँ संवैधानिक सर्वोच्चता ठानिन्छ, त्यहाँ डेमोक्रेसीका न्यूनतम भ्यालु र डेमोक्रेसीमा मतलब चाहिँ निर्णय गर्ने प्रक्रियालाई मानेको ठहरिन्छ।
ठिक छ, अब यो त तपाईँहरूकै पार्टीका पार्टी अध्यक्षले, तपाईँकै पार्टीले देशको उपप्रधानमन्त्रीसम्म किर्ते नागरिकलाई, अनागरिकलाई देशको उपप्रधानमन्त्रीसम्म त तपाईँहरूले काँधै बोकेर पुर्याएको हो।
त्यो त अदालतको पनि कुरामा जानुहोस् तपाईँ फेरि। अब यसमा तपाईँलाई मैले अब यो उठाइहाल्नुभयो होइन, सर्वोच्च अदालतले मतलब चाहिँ पासपोर्टको मुद्दा किन स्थगित गर्यो? हामी त अदालतबाट त पटक पटक के भन्छ भिक्टिम हौँ नि त। 2052 सालमा हामीलाई अदालतले दुःख दियो, त्यसपछि अस्ति 77-78 सालमा
तपाईँहरू भिक्टिम हुनुहुन्छ भने अहिले अदालतले जेलसम्म पुर्याएका रवि लामिछाने पनि भिक्टिम हुन् कि भन्ने कुरा चाहिँ तपाईँहरूलाई किन नलाग्ने?
होइन भिक्टिम भनेर हामीले अदालतको निर्णय मान्दैनौँ भनेको छैनौँ नि, हामीले त मानेर आयौँ नि त अदालतको, भन्न त पायौँ नि त हामीले। अदालतले गरेको फैसलामा हाम्रो सहमति छैन भन्न पाइन्छ, त्यसलाई मान्दिनँ भनेर सडकमा मान्छे उचालेर र त्यसका विरुद्धमा क्याम्पेन गरेर हिँड्न पाइँदैन। यहाँ डिफ्रेन्सिएट छुट्याउनुपर्छ सरोजजी। पहिलो हामीले के भनेका छौँ भने निर्णय मान्यौँ, हामी मान्छौँ, तर हामीले बोल्न त पाउनु पर्यो नि। हामीलाई यो तिमीहरूले गरेको निर्णय चाहिँ हामीलाई मतलब चाहिँ ठिक लागेन भनेर भन्न पाइन्छ, यो डेमोक्रेसीमा पनि पाइन्छ।
अहिले पनि उनीहरूले पनि त्यही नै होला गरेको, अदालतको निर्णय मान्दैनौ त भनेका छैनन् होला।
कसरी त्यही होला? तपाईँ अदालतको निर्णय मान्दैनौँ भनेर हस्ताक्षर क्याम्पेन गरे होइन? अहिले हस्ताक्षर क्याम्पेन के भनेर गरे?
त्यो त रविमाथि राजनीतिक प्रतिशोध भयो भन्ने छ।
अनि त्यही त, अनि राजनीतिक प्रतिशोध हो त यो। सर्वोच्च अदालतले व्याख्यासहित उहाँलाई सबभन्दा पहिला 5वटा अदालतमा मुद्दा पर्यो, 5वटा जिल्लामा
तर अहिले भाष्य त कार्यपालिकाको छाया हो, लगौटे हो अदालत भन्ने भाष्य छ नि त सर।
हो। त्यही त तपाईँ त्यो कुरा त्यही मैले आउँदैछु। अहिले तपाईँले यही भाष्य हो, यो भाष्यलाई प्रश्रय जे हिसाबले दिइएको छ मान्ने चाहिँ के हो त? ल अहिलेको न्यायालय चाहिँ कार्यपालिकाको छाया भयो भने संसदलाई
तपाईँहरूले अदालतलाई आफ्नो पुच्छर नबनाइदिए त यी प्रश्नको तपाईँहरूले जवाब खेप्नै पर्दैन थियो होला नि त सर।
पनि होइन, हामीले बनाएर बन्छ, हामीले बनाएर बन्छ। अदालतका सबै न्यायाधीश हामीले भनेर मान्छन्, हामीले भनेर मान्ने भए हाम्रा विरुद्धमा किन निर्णय भइरहेको छ त? म अहिले नै तपाईँलाई भने त अदालतले गरेको त निर्णयबाट त हामी पनि भिक्टिम हौँ भनेर भन्ने मैले पटक पटक, तर हामी त मानेर हिँड्यौँ त, हाम्रो स्वार्थ हेरेनौँ हामीले। मलाई फाइदा भयो कि भएन, मेरो पार्टीलाई फाइदा भएन होला निर्णय, तर हामीले मान्यौँ भनेर भनिनँ मैले। हामीलाई सडकमा ल्याइयो। नेपालको मात्रै होइन, संसदीय व्यवस्थामा विश्व इतिहासमै प्रधानमन्त्री चुन्ने र चुनी हटाउने अधिकार प्रतिनिधि सभाका सदस्यहरूलाई मात्रै हो संसदीय व्यवस्थामा। तर हामीलाई त अदालतले 24 घन्टाभित्र त हट, केपी ओलीलाई हटाएर फलानु मतलाई चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बना भनेको कुरा हामीले असहमत जाहेर गऱ्यौँ, तर स्वीकारेर हामी बाहिरिएनौँ।
शेरबहादुर देउवालाई बना
हामीले पाखुरा सुर्किया भए हुन्थ्यो नि त्यति बेला।
भनी यो सब नेताले, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सब नेताले चलाए, बेचेर खाए भन्ने भाष्य गलत हो, सोलो डोलो भन्ने
हो, यही भाष्य गलत छ। एक्ज्याक्टली डेमोक्रेसी सक्नका लागि अनडेमोक्रेटिक फोर्सेसहरूले यिनै कुरा गरेर तपाईँ हाम्रो डेमोक्रेसी माथि लडेर ल्याएको यो डेमोक्रेटिक व्यवस्थामाथि क्वेसन उठाएका छन्। त्यसैलाई प्रश्रय हुने कामहरू दलहरूले गर्छन् भने तिनीहरू डेमोक्रेटिक होइनन् भन्ने कुरा हामीले अगाडि लिएर जानुपर्छ।
हुन्छ। डाक्टर साहब,
नम्बर 1। नम्बर 2, म तपाईँलाई के भन्न चाहन्छु भने पार्टी खराब हुनसक्छ, तपाईँलाई म सबै पार्टी सबै नेता सबै राम्रो भन्दिनँ, तर व्यवस्था त ठिक होला नि। अहिलेसम्म भएका संसारका मध्ये राम्रो छानेर ल्याएको व्यवस्था, अनि त्यो व्यवस्थालाई नै आघात पर्ने गरी जे न्यारेटिभ मतलब चाहिँ डेभलप गरिराखिएको छ र त्यसलाई मतलब चाहिँ अगाडि बढाउन खोजिएको छ, हो कि हो कि जस्तो गरी मतलब चाहिँ कतिपय आफूलाई बौद्धिक भन्ने तत्त्वहरू पनि गइरहेका छन्। यसले के अवस्था सिर्जना गरेको छ त भनेर भन्दा अब एनार्किस्टतर्फ नेपाल जाँदैछ र अनि भिडले अन्ततोगत्वा मतलब चाहिँ युक्रेन बनाउने वा अफगानिस्तान बनाउनेतिर मतलब चाहिँ लान खोज्या हो कि भन्ने कुरा चाहिँ आभास दिन्छ है।
तपाईँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकार भएकै बेलामा 2077 सालमा हामीले नयाँ नक्सा जारी गर्यौँ, संविधान संशोधन पनि गर्यौँ। तत्पश्चात अद्यावधिक नक्सालाई चीन, भारतदेखि संयुक्त राष्ट्रसङ्घसम्मलाई पठाउँदैछौँ, पठायौँ भनेर भनियो। अन्तर्राष्ट्रियकरण गर्ने सवालमा चाहिँ हामी किन चुक्यौँ त? अथवा हामी चुकेको कहाँ हो त? संसारलाई हामीले यो नक्सा ल्यायौँ, हेर, सुन, देख, बुझ भन्नको निम्ति चुक्यौँ कहाँ?
होइन, हामी त हाम्रो तर्फबाट त्यसपछि हामीले त्यति बेला चुकेका छैनौँ, हामीले चुकेका होइनौँ र सर्वमत चाहिँ सम्मानित सदनको सर्वसम्मत निर्णय भइसकेपछि त्यसलाई हामीले जे हाम्रो व्यवस्था अनुसार हो त्यसअनुसार गरेर अन्तर्राष्ट्रिय समुदायसित पत्राचार पनि गरेका छौँ।
चीनका राजदूतसँग भेटेर यो कुरा जानकारी गराउने बाहेक अथवा अतिरिक्त हामीले के गर्यौँ सर?
होइन, हामीले त्यति बेला यो नक्सा हाम्रो हो, यसरी परिवर्तित भएको छ भनेर जुन जुन ठाउँमा जुन जुन हिसाबले पत्राचार गर्नुपर्थ्यो त्यो गरेका छौँ, त्यसमा कुनै कमी छैन। हामीले त्यो कमी गर्नुपर्छ।
भनेको चीनलाई हामीले पत्राचार गरेर पठाएकै थियौँ, भारतलाई पठाएकै थियौँ।
मजाले चिनलाई पत्राचार गरेर भारतलाई नै पठाएका छौँ। अब भारतले मान्ने नमान्ने एउटा कुरा भयो, संयुक्त राष्ट्रसङ्घमा पठाउने ठाउँमा पठाएका छौँ, अरू कहाँ कहाँ छन् अब त्यो त परराष्ट्र मन्त्रालयको सम्बन्धित निकायहरूलाई थाहा हुन्छ, यो सबै डिटेलमा मलाई थाहा हुँदैन।
हामीले यो पत्र पठाइसके पछाडि चिनिया पक्षको प्रतिक्रिया के थियो?
होइन, प्रतिक्रिया चाहिएन नि, यो त हाम्रो सर्वसम्मत निर्णय हो। चिनियाहरूले प्रतिक्रिया के दिने भन्ने कुरा त हुँदैन नि यसमा त।
होइन, आज आएर यो निर्णय गर्नुको पछाडि हिजोको दिनमा उनीहरूले के प्रतिक्रिया दिएका थिए भन्ने त्यो क्रोनोलोजी हेरेर ल्याउनु पर्यो होला नि त।
हो, अब त्यही मैले त्यही कुरा त तपाईँ र म त फ्रम the very beginning त्यही प्रश्न गरिरहेका छौँ त। चिनियाहरूले कुन कुराबाट प्रभावित भएर हिजो उनीहरू आफैले तिमीहरूका बिचको यो रहेछ, हामी यसमा चाहिँ संलग्न हुँदैनौँ भनेको कुरा किन फेरियो भनेर खोज्ने कुरा चाहिँ चिनको प्रतिक्रिया आइसकेको छैन अहिले। यो हामीले प्रश्न उठाएपछि
चिनिया पक्षले त हामी भारतको नेपालको सार्वभौमिकतालाई मान्छौँ, सम्मान गर्छौँ भनेकै हो।
आम रूपमा उसले त्यही भन्दै आएको छ अहिलेसम्म, होइन त। अब यो विषयमा उसले भारतसित सहमति गरेपछि हाम्रो प्रतिक्रिया उसले कहाँ पुगेको छ, अब उसले त्यसपछि प्रतिक्रिया दिएको छैन। त्यसो हुँदा त्यो प्रतिक्रिया प्रधानमन्त्रीको भ्रमणको क्रममा आयो भने सो मच the better, त्योभन्दा अगाडि नै आयो भने सो मच the better, त्यो हामी पर्खिरहेका छौँ नि। भारतले दियो प्रतिक्रिया, अब प्रतिक्रिया अनुसार भारतसित हामी तथ्य बोक राखेर अगाडि बस्नुपर्ने भयो टेबलमा, होइन। उसले चाहिँ मेरो भूभाग भनेर उसले दाबी गरेर भारतीय विदेश मन्त्रालयले वक्तव्य जारी गर्यो। चिनियाले चाहिँ भारतले यसो भनेको छ त्यस हुनाले गऱ्यौँ पनि भनेको छैन, नेपालको यस्तो रहेछ यो कुरा हाम्रो कहीँ यो भयो भनेर पनि भनेको छैन। उसको प्रतिक्रिया हामीले सुन्न पाएको छैन। हाम्रो तर्फबाट हामीले उसलाई जानकारी गराइसकेका छौँ। अझ हाइएस्ट लेभलमा प्राइम मिनिस्टर भिजिट गर्दै हुनुहुन्छ, त्यसो हुँदा भिजिटको क्रममा या त्योभन्दा अगाडि आउने कुरा त हामीले पर्खिनु त पर्यो। अब किन भयो भन्ने कुराको बारेमा पनि त उनीहरूले त्यहाँ अलिकति त भन्लान् पक्कै।
कति अब प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण छ, त्यसमा भारतीय प्रधानमन्त्री पनि सहभागी हुँदै हुनुहुन्छ भने चीनमै भारतका प्रधानमन्त्री र चीनका राष्ट्रपतिलाई एउटै मञ्चमा अथवा एउटै थलोमा साइडलाइनमा वार्ता गर्ने सम्भावना कति देख्नुहुन्छ?
उहाँहरूको वार्ता त हुन्छ साइडलाइनमा, एकै ठाउँमा बसेर उठाउने चाहिँ अब त्यो मोडालिटी त्यो उसमा त दुइटै पक्ष तिनटै देशको सहमति हुनु पर्यो, हाम्रो मात्रै भएर त भएन।
एकै ठाउँमा बसेर हाम्रो लिपुलेखको कुरा उठाउन सक्ने।
हामी त त्यो चाहन्छौँ, हामी त चिनिया राष्ट्रपति र भारतीय प्रधानमन्त्री सहित र बसेर यो विषय किन यस्तो भयो भनेर हामीले उठाउनु त सबभन्दा गुड अपर्च्युनिटी हो, त्यो भएन त हामी चाहन्छौँ। त्यसमा उनीहरू रेडी हुन्छन् कि हुँदैनन् भन्ने कुरो त उनीहरूको कुरा रह्यो।
तपाईँको पार्टी सत्तारूढ दल नेकपा एमालेमा नेतृत्वको विषयलाई लिएर अहिले बहस केन्द्रमा देखिन्छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन खोज्ने, पार्टीभित्रको एक तब्काले रोक्न खोज्ने, सुरुमा स्वागत गरेको जस्तो देखिने, पछि रोक्न खोज्ने जुन घटनाक्रमले तपाईँको पार्टीको आन्तरिक जीवनमा मात्र नभएर राष्ट्रिय जीवनको समेत ध्यान खिचेको छ भनी यहाँभित्र देखिएको नेतृत्वको आकांक्षा, विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउने चाहना, फेरि ओली पक्षधरहरूले रोक्न ब्रेकर लाउन खोजेको जस्तो देखिने परिस्थिति के हो बुझ्ने गरी बताइदिनुहोस् न।
यसलाई मैले बुझ्ने गरी भाषामा भन्छु। पूर्व राष्ट्रपति सामान्य विद्या देवी भण्डारी हाम्रो पार्टीको हिजो उपाध्यक्ष भइसक्नु भएको, दुईचोटि मन्त्री हुनुभएको र पछि दुईचोटि राष्ट्रपति हुनुभएको व्यक्ति हो। ती सबै पदमा उहाँ पुग्दाखेरि पार्टीको निर्णय अनुसार त्यो जिम्मेवारी उहाँले वहन गर्नुभएको हो। राष्ट्रपति सकिएपछि उहाँले सक्रिय राजनीतिमा आउने आफ्नो निर्णय पार्टीभित्र त्यसलाई औपचारिक छलफलमा ल्याउने प्रस्तावको रूपमा लिएर आउनु अगाडि नै आफूले घोषणा गरिदिनु भयो कि म अब सक्रिय राजनीतिमा आउँछु भनेर। त्यसपछि तपाईँले भने जस्तै राष्ट्रिय राजनीति पनि तरङ्गित भयो, पार्टीभित्र पनि त्यो विषयले प्रवेश पायो। त्यसपछि हाम्रो पार्टीको यही साउनको सुरुमा बसेको बैठकले त्यसलाई चाहिँ पदाधिकारी, सुरुमा पदाधिकारी बैठक, त्यसपछि पोलिट ब्युरो बैठक, त्यसपछि तपाईँको चाहिँ केन्द्रीय कमिटीको बैठकले अत्यधिक बहुमतले सम्मानित राष्ट्रपति जस्तो पदमा पुगिसकेको व्यक्ति यो संसदीय व्यवस्थामा अन्तर्राष्ट्रिय रूपमा अभ्यासमा पनि नभएको, जहाँ चाहिँ संवैधानिक राष्ट्राध्यक्ष छ, गणतन्त्रात्मक व्यवस्था छ र संवैधानिक राष्ट्राध्यक्ष छ, त्यो ठाउँमा राष्ट्रपतिको जे गरिमा संविधानमा व्यवस्था गरिएको हुन्छ र उसको जे अभिभावकत्व भूमिका छ त्यो भूमिकामा पुगेको व्यक्ति फेरि फर्केर सक्रिय राजनीतिमा आएको उदाहरण छैन। यद्यपि कतिपयले रसियाको पुटिनको दिने गर्छन्, पुटिनको मोडेल यो मोडेल होइन, डेमोक्रेटिकल्ली उनी मतलब डेमोक्रेटिक मोडेलका लागि उपयुक्त मतलब चाहिँ रसिया देश होइन भन्ने हाम्रो बुझाइ छ।
वेस्टर्न पार्लियामेन्ट,
श्रीलङ्का त्यही त वेस्टर्न पार्लियामेन्ट्री सिस्टममा श्रीलङ्काको कतिपयले उदाहरण दिन्छन्। श्रीलङ्कामा यसभन्दा अगाडिसम्मको स्थिति के थियो भने एक्जिक्युटिभ पावर चाहिँ डिभाइडेड रहेछ, राष्ट्रपतिमा केही प्राइम मिनिस्टरमा केही भएको अवस्था रहेछ। तर जहाँ संवैधानिक राष्ट्राध्यक्ष बनाइएको छ र पार्लियामेन्ट्री सिस्टम अपनाइएको छ त्यहाँ यो अभ्यास छैन। त्यसो हुँदा अन्तर्राष्ट्रिय अभ्यासलाई पनि ध्यानमा राखेर त्यसपछि हाम्रो देशको त्यो संवैधानिक प्रावधान, देशको अवस्था, भर्खर हामी गणतन्त्रमा गएका छौँ अनि पहिलो राष्ट्रपति के गर्नुभयो भन्दा उहाँ आउनु भएन भनिसकेपछि यी सबै पृष्ठभूमि र अवस्थालाई मध्यनजर गरेर सेन्ट्रल कमिटीले के भन्यो भने यद्यपि पूर्व राष्ट्रपतिको चाहना सक्रिय राजनीतिमा आउने भए तापनि पार्टीले यो कुरामा सहमति जनाउन सक्दैन भनेर उनले निर्णय गर्यो। अब पार्टीको निर्णय मान्ने, उहाँ हिजो मतलब चाहिँ सबै चिज पार्टीले निर्णय गरेर जिम्मेवारी लिनुभएको व्यक्तित्व त्यो तहमा पुग्नुभएको राष्ट्रले जुन बेला उहाँ पख्नु न म भन्छु जुन होइन त्यस्तो भन्नुभएको छैन, भन्नुहुन्छ भने मलाई लाग्दैन।
तर म मान्दिनँ भनेर त उहाँले भनि नै सक्नुभयो त। सक्रिय राजनीतिबाट म ब्याक हुन्न भनेर उहाँले कहाँ भन्नुभएको छ?
उहाँ चाहिँ जुन जुन तहमा उहाँ पुग्नुभयो र अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह पनि गर्नुभयो, मन्त्री हुँदा उहाँ विवादमा आउनु भएन, राम्रो काम गर्नुभयो भन्ने छ, राष्ट्रपति हुँदा राम्रो काम गर्नुभयो भन्ने पार्टीको मूल्याङ्कन छ र हाम्रो पनि त्यही हो। र त्यो राम्रो काम गरेर एउटा हाइट बनाएको व्यक्तित्वले पार्टीको निर्णय भइसकेपछि त्यसलाई पालना गर्नुहुन्न भनेर म विश्वास गर्दिनँ। उहाँले त्यो निर्णय पालना गर्नुहुन्छ भन्ने मेरो विश्वास हो, मेरो मात्र होइन पार्टीको पनि अहिले विश्वास हो,
त्यसो भए गुटको भाग अझ ठुलो चाहिएको हो।
पार्टीको पनि विश्वास हो। त्यसो हुँदा उहाँलाई यो राजनीतिक निर्णय जुन केन्द्रीय कमिटीले गरेको छ त्यो निर्णय उहाँले पालना गर्नुहुन्छ भन्ने विश्वास हामीलाई लागिरहेको छ र त्यही विश्वासअनुसार अब नेकपा एमालेका थितिविधिहरू अगाडि जान्छन् भन्ने हाम्रो बुझाइ हो। मैले अहिले तपाईँलाई यति भन्न सकेँ यस विषयमा।
तर उहाँले बानेश्वरमा खोलेको सम्पर्क कार्यालय, सचिवालयका गतिविधि, उहाँका पछिल्ला समयका एक पछाडि अर्का मन्तव्य, भाषण तपाईँले सुन्दा त सनक्क भरमा चल्दैन, कसैलाई लाग्दैमा चल्दैन, एमाले भन्दा पहिला म वामपन्थी हो भन्ने अभिव्यक्ति तपाईँले सुन्नु भएको छ?
अब उहाँको कार्यालयको विषयमा मैले धेरै टिप्पणी गर्दिनँ। त्यो चाहिँ अब यो जननेता मदन भण्डारीको 75औँ हिरक जयन्तीको उहाँहरूले एउटा समिति बनाउनु भएको छ, त्यो समितिको कार्यालय हो भनेर उहाँहरूले भन्नुभएको छ होइन। अब त्यही कार्यालय त्यही कामको गतिविधिको सीमितता हो भने त त्यो त पाउने कुरा भयो, त्यसमा विवाद गर्नुपर्ने ठाउँ म देख्दिनँ। अब बाँकी अरू विषयमा चाहिँ अब त्यो निर्णयपछिका तत्कालिक प्रतिक्रिया होलान् भन्ने हिसाबले बुझ्छु मैले।
यो अहिले जे विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने उहाँको हुटुटी, तपाईँका पार्टी पङ्क्तिले गरेको यस विपरीतको निर्णयले नेकपा एमालेको राजनीति होडलिने, आन्तरिक रूपमा असर देखिने र भू राजनीतिसँग पनि सीमा, लिपुलेक, यो सत्ता कतासँग जोडिएका समग्र विषयमा एमाले कमजोर हुने र राष्ट्रिय राजनीतिमा त्यसले प्रतिकूल परिस्थिति निर्माण गर्ने अवस्था त सिर्जित हुँदैन।
प्रयास चाहिँ तपाईँले भनेको तर्फ हुनसक्छ कतिपय एमाले विरोधीहरूको र नेपालको राष्ट्रियतामा बलियो एउटा राष्ट्रियताको मुद्दा बोक्ने पार्टी कमजोर होस् भनेर हाम्रो पार्टीलाई त पटक पटक प्रहार भएको छ, त्यो खालको प्रयास हुनसक्छ। तर पूर्व राष्ट्रपति धेरै जिम्मेवार ठाउँमा पुगिसकेको व्यक्तिले यी सबै पक्ष देख्नु भएको छ, बुझ्नु भएको छ, त्यो पर जाने स्थिति गर्नुहुन्न र जान दिनुहुन्न भन्ने विश्वास छ मेरो।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रदान गर्नुभयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
धन्यवाद, नमस्कार।